जेमा रमाउनुहुन्छ नि त्यही पेसा अँगाल्नुहोस्, बल्ल त्यो खेल जस्तो हुन्छ क्या। आहा काम गरे जस्तै हुन्न नि त, काम गरे जस्तो नहोस् के। अब कतिखेर समय जान्छ भन्न थालियो भने हेर्नुहोस् त्यो आफूसँग सरोकारवाला पनि सबै चाहिँ उहाँहरूलाई असर पर्यो पर्यो, आफैलाई मानसिक रूपमा स्वास्थ्यलाई असर पर्यो पर्यो। हेर्नुहोस् जीवन आत्ति आत्ति कष्टकर रूपमा बित्छ जस्तो लाग्छ। कुनै कुनै विषय हेर्नुहोस् यस्तो हुन्छ, काम गर्दाखेरि राति 2 बजे निद्रा लाग्दैन जस्तो लाग्ने कि 2 बजेसम्म पनि मान्छे रुचिको काम गर्न पायो भने मेरो अनुभूति के हेत्तेरी त्यो त 2 बजेकै थाहा हुँदैन, स्वास्थ्यले माग्यो निदाउनु पऱ्यो अर्को कुरा, तर रुचिले के भन्छ भने निदा भनेकै छैन।
हो,
हो त्यस्तो रुचि केमा छ, तर फेरि ख्याल गर्नुहोस् है त्यो रुचि समाजले पचाउने खालको हुनुपर्छ है। मुहानै सङ्लो छैन भने सुनकै धारा जोडे पनि सङ्लो पानी आउँदैन। हेर्नुहोस् यो शिक्षण पेसा भनेको सबै पेसाको माउ पेसा हो।
सही हो।
प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ नि त, मेरो कक्षा कोठा नभए पनि म जस्तै अर्को शिक्षकको कक्षा कोठा त हुनुहुन्छ, भोलिको प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ।
के थाहा तपाईँकै कक्षामा पढिरहेको मान्छे भोलि प्रधानमन्त्री बन्न सक्छन्, हुन सक्छ नि।
अब भोलि होइन समाजको दियो अनि मियो हो शिक्षक
बाहिर नि समाजको दियो अनि मियो।
हो नि त शिक्षक।
उहाँहरूले एकदमै चिनेको चिरपरिचित अनुहार हुनुहुन्छ। उहाँ खास पेसाले शिक्षक हुनुहुन्छ, होमनाथ न्यौपाने हो उहाँको नाम र उहाँ अहिले चाहिँ नवलपुर जिल्लाको सकलादेवी माध्यमिक विद्यालयमा गणित शिक्षकका रूपमा हुनुहुन्छ। उहाँलाई विविध हिसाबमा तपाईँले चिन्नुहुन्छ, कतिले भाइरल शिक्षक भन्नुहुन्छ, तर उहाँ चाहिँ एउटा कर्तव्यनिष्ठ शिक्षकका रूपमा हामीले चिनेका छौँ र उहाँसँग कुराकानी गर्छौँ आज हामी। सर स्वागत छ हजुरलाई।
हस् धन्यवाद, नमस्कार।
अब मैले चिनाउँदाखेरि एउटा शिक्षकका रूपमा परिचय गराएँ, होमनाथ न्यौपाने आफूलाई एउटा व्यक्तिका रूपमा, पेसाले तपाईँ शिक्षक हुनुहुन्छ होइन, आफूले आफैलाई परिचय गराउनु पर्दा कस्तो मान्छे हो एउटा व्यक्तिका रूपमा, यो देशको नागरिकका रूपमा कसरी परिचय गराउन चाहनुहुन्छ आफूले आफैलाई चाहिँ हजुरले?
धन्यवाद, नमस्कार। सर्वप्रथम त म चाहिँ होमनाथ न्यौपाने, अहिले चाहिँ श्री सकला देवी माध्यमिक विद्यालय देवचुली 5 कदमपुर नवलपरासी बर्दघाट सुस्ता पूर्वको गणित विषयको शिक्षक। म चाहिँ 2036 सालमा चाहिँ गोर्खाको लिगलिगकोट भन्ने ठाउँमा जन्मिएँ र बसाइसराईको क्रममा परिवारसँगै बुवा आमासँगै करिब करिब 40 सालतिर हामी चाहिँ नवलपरासी, अहिलेको नवलपरासी बर्दघाट सुस्ता पूर्व, त्यो बेलाको नवलपरासीको प्रगतिनगर भन्ने ठाउँमा हामी आयौँ र त्यहीँबाट मैले चाहिँ आफ्नो पढाइको काम सुरु गरेँ र त्यो पढाइ गर्दै जाँदाखेरि मैले चाहिँ आफ्नो पढाइको काम चाहिँ मैले एमएससी गणितमा गरेँ र त्यो एमएससी गणितमा गर्दै गर्दै जाँदा बिएससी गर्दै गर्दाखेरि मैले चाहिँ अब शिक्षण पेसा अँगालिसकेको थिएँ।
हजुर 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 हजुर।
आफ्नो पढाइलाई पनि निरन्तरता दिने र शिक्षण पेसाले आफ्नो गर्जो पनि टर्ने अनि शिक्षण पेसा एउटा व्यवहारिकतामा पनि आफू भिज्दै जाने भनेर शिक्षक पेसामा म लागेको थिएँ।
ए हजुर।
मैले चाहिँ जनज्योति माध्यमिक विद्यालयबाट चाहिँ कक्षा देवचुली 15 नवलपरासी बर्दघाट सुस्ता पूर्वको जनज्योति माध्यमिक विद्यालयबाट चाहिँ मैले कक्षा 12 सम्मको अध्ययन पुरा गरेँ र त्यसपछि 12को अध्ययन पुरा गरिसकेपछि नै ब्याचलर पढ्ने क्रममा म चाहिँ वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरमा चाहिँ विज्ञान विषय लिएर त्यहाँ चाहिँ जोइन गरेँ, पढ्नको लागि सुरु गरेँ र त्यही क्रममा चाहिँ आफ्नो पढ्ने समय बाहेक अलिकति समय छुट्याएर अध्यापनको काममा लागेको थिएँ र अध्यापन गर्दा गणित विषयतिर म अध्यापनमा लागेँ र अध्यापन गर्दा गर्दै त्यो आफू त्यसमा रमाउने, त्यसैमा डुब्ने थालेँ, म राम्रो लाग्न थालेँ। एउटा शिक्षण पेसा होइन मर्यादित हो, अनुशासित हो, आफूलाई अनुशासन पनि सिकाउने, कसैलाई ज्ञान बाँड्न पाइने होइन, त्यो राम्रो लाग्दै गएर पछि फेरि मैले एमएससी चाहिँ यो त्रिभुवन विश्वविद्यालयबाट किर्तिपुरबाट चाहिँ एमएससी इन म्याथमेटिक्समा गरेँ, गणितमा चाहिँ मैले एमएससी गरेँ र गणितमा एमएससी गर्दै गर्दाखेरि के भयो भने त्यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा आएर किर्तिपुरमा बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ विभिन्न जिल्लाका साथीहरूसित भेट भयो।
म्याथमेटिक्समा ओहो।
अनि साथीहरूसित भेट भइसकेपछि कोही चाहिँ धेरैजसो त्यतिखेर निजामती सेवामा जाने भन्ने प्रचलन रहेछ, मलाई त्यहीँबाट थाहा भयो।
हजुर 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 हजुर।
अनि पढे लेखेको मान्छे अलि टाठो मान्छे छ भने त यतापट्टि प्रवेश गर्नुपर्छ भन्ने खाले यस्तो खाले त्यहाँ चाहिँ कुराहरू चल्न थाल्यो। अनि मैले पनि त्यतिखेर होइन कस्तो हुन्छ त नि दिउँ न त एकचोटि भनेर मैले गरेँ र म निजामती सेवाको प्रशासन सेवाको खरदार पदमा नियुक्ति पनि भएँ। केही समय मैले जिल्ला हुला कार्यालय सर्लाहीमा मेरो पोस्टिङ भएको थियो र नेपालको यो कानुनी प्रक्रिया सबै मिलाएर चाहिँ म केही समय प्रधानमन्त्री कार्यालयमा चाहिँ काज सरुवा भएर आएर त्यहाँ प्रधानमन्त्री कार्यालयमा पनि मैले केही समय सेवा गर्ने अवसर पाएँ र त्यसपछि त्यही बिचमा फेरि शिक्षक सेवाको पनि परीक्षा भयो र म त्यहाँ के भयो भने निजामतीमा बस्दाखेरि म चाहिँ मेरो आफ्नो योग्यता चाहिँ यता गणित विषयको, अनि आफ्नो रुचि पनि कता कता त्यो पढाउनु नै एकदम विद्यार्थीसित खेल्न त्यो खाले, अनि अलिकति भएपछि होइन अलिकति सेवाभावमा लाग्नुपर्छ होइन, सबै कुरा चाहिँ आफूलाई म सन्तुष्टि हुने गरेर समाजलाई योगदान कहाँबाट दिन सकिन्छ गर्नुपर्छ भन्ने लागेर शिक्षक सेवा, त्यो शिक्षक सेवा आयोग खुलेपछि मैले शिक्षक सेवा आयोगमा पास गरेँ राम्रै तरिकाले र त्यहाँबाट म फेरि यही शिक्षक पेसाप्रति लागेँ।
ए ए कुराकानी गरेर हो हो हो
र जहाँसम्म हजुरले मलाई अहिले उठाउनु भएको छ होमनाथ न्यौपाने आफैमा कस्तो मान्छे हो भन्नुभएको थियो, त्यो परिचयको सन्दर्भमा मैले यो जोडेँ।
एउटा व्यक्तिका रूपमा परिचय हो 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 हो
मैले मलाई म यस्तो हो भन्नुभन्दा नि अब मैले समाजमा जुन किसिमको क्रियाकलापहरू गर्दै आइरहेको छु त्यो हिसाबले आम मानिसले बुझ्ने कुरा हो। म चाहिँ आफ्नो नियतवश चाहिँ कमजोरी गर्न खोज्दिनँ, मेरो नियतमा चाहिँ कमजोरी गर्ने भन्ने छैन, तर गर्दै जाँदाखेरि कहीँ कतै कमी कमजोरी भएको भए त्यसलाई चाहिँ त्यही रूपमा बुझिदिनुहुन्छ।
हो हो
म चाहिँ अनुशासित भएर आफ्नो कर्तव्यमा लाग्नुपर्छ भन्ने मान्यता राख्ने एउटा व्यक्ति हो हजुर। हस्
अनुशासितपूर्वक आफ्नो कर्तव्यमा लाग्नुपर्छ भन्ने व्यक्ति।
भन्ने मान्यतालाई अङ्गीकार गर्छु र त्योलाई पुरा गर्नको लागि लागि परिरहेको छु।
ए हजुर,
कति सके कति सकेन मूल्याङ्कनको लागि मैले अरूलाई नै छोड्ने हो हजुर।
ओके, ठिक छ। जन्म गोर्खामा जन्मिनुभयो, पछि बसाइसराई गरेर अहिलेको नवलपुर जिल्लामा पर्ने ठाउँमा तपाईँ पुग्नुभयो।
जन्म गोर्खा हजुर। हजुर।
शिक्षक पेसा पहिला पनि शिक्षण गर्नुभएको थियो, बिचमा फेरि निजामतीतिर पनि प्रवेश गर्नुभयो। एउटा अनौठो चाहिँ के लाग्यो भने मान्छेलाई अरू कतिपयको सुन्दा चाहिँ पहिला टिचिङ गर्ने, टिचिङ पेसालाई चाहिँ अर्को अवसरका रूपमै खोज्ने के शिक्षण गर्ने, तर उपयुक्त अर्को बेटर अपर्च्युनिटी पायो, सरकारी अरू निजामतीतिर प्रवेश गर्न पाइयो भने बरु त्यतातिर जाने मान्छे चाहिँ सुनिरहेको थियो। सर त अनौठो मान्छे हुनुहुँदो रहेछ, निजामतीमा जागिर खाएर पनि त्यो छोडेर फेरि शिक्षणमा आउनुभयो, त्यो अलि अनौठो लाग्यो नि सर मलाई।
सबभन्दा ठुलो कुरो मन केमा रमाउँछ भन्ने कुरा हो कि हेर्नुहोस् होइन, आफ्नो रुचि, क्षमता, स्वभाव यी कुरालाई हेर्दाखेरि कहाँ आफ्नो कुन पेसामा आफू लाग्दाखेरि आफूलाई आत्मसन्तुष्टि मिल्छ भन्ने कुरा हो हेर्नुहोस् होइन।
ए हो,
त्यस कारणले मलाई यही पेसामा मलाई लाग्यो कि म यसैमा रमाउँछु भन्ने मलाई मेरो मनले थाम्यो भन्यो र म आएँ र म अहिले खुसी छु हेर्नुहोस् यो पेसामा हुँदाखेरि। अब समयअनुसार यो पेसालाई यस्तो हुनुपर्छ, अलिकति अगाडि बढाउनुपर्छ, राम्रो गर्नुपर्छ, आकर्षित बनाउनुपर्छ भन्ने कुरा त जसलाई पनि लागिरहन्छ, आउनै पर्छ, त्यो बनाउन पनि पर्छ होइन यो सम्बन्धित निकायहरूले।
लागिहाल्छ। हो,
तर म चाहिँ यसमा जेमा आएको छु म खुसी छु, सक्दो सेवा मैले गर्ने प्रयत्न गरिरहेको छु।
निजामतीतर्फको प्रशासनमा जागिर खाएर पनि मन खुसी भएन, मतलब
मन मैले यसरी भने, मैले यति जोडेँ हजुरलाई, मन यस्तो भयो, त्यता पनि नराम्रो छैन, एकदमै राम्रो छ।
एकदम राम्रो छ।
यो यस्तो रहेछ कि सर मलाई है, मैले सबै त जानेको छैन, हजुरले मलाई विश्वास गर्नुभयो, बोलाइदिनु भयो। मैले के बुझेँ भने हामीले यो देशको धेरै सेवा क्षेत्रहरू छन्, राज्य सञ्चालनका लागि धेरै सेवा क्षेत्रहरू छन् नि।
हो, छन् छन् छन्।
आफूले गर्ने भनेको एउटा सेवा क्षेत्रमा हो नि त, मान्छेले एउटा अप्टिमम दिने भनेको एउटा सेवा क्षेत्रमा हो। त्यसकारण आफू सन्तुष्टि हुने गरेर आफ्नो मन केमा रमाउँछ नि त्यहाँ जाने हो। कसैको मन प्रशासनमा रमाउला, कसैको मन शिक्षण पेसामा रमाउला, कसैको मन स्वास्थ्य सेवामा रमाउला, कसैको मन व्यवसायमा रमाउला, कसैको मन नेतृत्व राजनीतिज्ञ गरेर रमाउला। मेरो यसमा रमायो, म यता लागेँ। सबै राम्रा छन् है। र जुन पेसामा हामी छौँ, मैले यति भन्न चाहेँ, जुन पेसामा हामी छौँ त्यसलाई मर्यादित बनाउने कोसिस गरौँ, अनुशासित बनाउने कोसिस गरौँ। हेर्नुहोस्, मरेर जाने चोला हो, जन्मेको बाँच्नको लागि, बाँचेको असल कर्म गर्नको लागि। यति मैले अनुरोध गर्न चाहेँ।
यति बुझ्यो भने जिन्दगीको सारो बुझिन्छ होइन त।
मलाई चाहिँ त्यो लाग्छ है,
जन्मेको मर्नको लागि, जन्मियो भनेपछि गर्नको लागि, जन्मिनु भनेको मर्ने कुरा निश्चित छ, एक न एक दिन सबैको छ त्यो कुरा।
बाँचेको असल कर्म सत्कर्म गर्नको लागि निश्चित छ, त्यो सबै छ।
तर त्यो जीवन र मृत्युको बिचमा जुन हामीले कर्म गर्छौँ त्यो चाहिँ असल कर्म गर्नु पर्यो, इमान्दारितापूर्वक कर्म गर्नु पर्यो। अघि सरले भन्नुभयो अनुशासित भएर काम गर्नु पर्यो। हामी जुन ठाउँमा छौँ।
एकदमै। अझै त्यो विद्वानहरूले के भन्दा रहेछन् भने जन्मिँदा होइन सास हुन्छ, नाम हुँदैन। अब मृत्युपछि के हुन्छ, नाम हुने, सास त हुँदै हुँदैन, तर नाम चाहिँ छोड्ने गरेर हामीले अगाडि बढ्यौँ भने यो नाम र सासको त्यो जुन बिचको छ नि यही जीवन हो। र नाम छोड्ने गरेर, असल नाम छोड्ने गरेर जान सकियो भने सबैभन्दा ठुलो उपलब्धि हो। मभन्दा विद्वान हुनुहुन्छ यो समुदायमा, म चाहिँ त्यो मान्यता राख्छु है हजुर।
सरले एउटा साह्रै त्यो एउटा कति दार्शनिक कुरा गर्नुभयो कि त्यो तपाईँको आफ्नो जीवन भोगाइका अनुभूतिका कुरा गर्नुभयो। तर कति महत्त्वपूर्ण कुरा छ भने हामीले जे काम गर्दाखेरि पनि मन रम्ने ठाउँमा काम गर्नु पर्यो।
मन जहाँ खुसी छैन अथवा अर्को मान्छे त्यसका लागि उपयुक्त हुनसक्छ, जस्तो प्रशासनमा नै रुचि भएको मान्छेले त्यहाँ काम गर्ने होला होइन।
हो,
अब सर शिक्षणमा आनन्द महसुस गर्नुहुन्छ, कसैले पत्रकारितामा आनन्द गर्छौँ हामी जस्तो मान्छेले, अर्को कोही राजनीतिमा गर्ला, अर्काले के गर्ला, कोही ब्याङ्किङमा होला। भनेको हामीले काम गर्ने क्षेत्र छनौट गर्दाखेरि चाहिँ रुचिको क्षेत्र छनौट गर्नु पर्दो रहेछ होइन सर?
एकदम आफ्नो मैले के भन्छु भने अहिले विद्यार्थी बाबु नानीहरू, म शिक्षण पेसामा छु र मेरो प्यारा विद्यार्थी बाबु नानीहरू जो चाहिँ सी दिएर बस्नु भएको छ, मैले विशेष गरेर त्यहाँ पनि के जोड्न चाहेँ, उहाँहरूलाई पनि जोड्न चाहेँ भने सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, मन केमा रमाउँछ भन्ने कुरा हो।
हो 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 हो
र विषय छनौट गर्दाखेरि सबभन्दा पहिला कुरा अर्को एउटा पनि भने, विद्वानहरू के भन्नु हुँदो रहेछ भने if we do not have plan then we are planning to fail भन्दो रहेछन् के। योजनै नबनाइकन हामी अगाडि बढ्नु हुँदैन, योजना त चाहियो। त योजना बनाउने सन्दर्भमा त हाम्रो होइन, हाम्रो क्षमता जस्तो छ त्यस्तै बन्छ। तर अहिले बालबालिकाहरूले जसले सी दिनुभएको छ त्यो बालबालिकाहरूले यहीँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ कि मैले। उहाँहरूले योजना बनाउँदा सबै कुरा हजुरहरूले देखिसक्नु भएको छैन। त्यसकारण विश्वास आफ्नो अभिभावकलाई मान्नुहोस्, विश्वास आफ्नो गुरुहरूलाई मान्नुहोस्, विश्वास आफ्नो समाजका अलिकति लब्ध प्रतिष्ठित व्यक्तिहरू आफ्नो परिवारका उहाँहरूलाई मान्नुहोस्, सबैलाई सल्लाह लिनुहोस् होइन। र निर्णय चाहिँ आफू गर्ने हो, तर निर्णय गर्दाखेरि अब विषय छनौट गर्दाखेरि हजुरहरूले त्यहीँबाट सुरु हुन्छ जस्तो लाग्छ।
हो
तिन चारवटा कुरा, मेजर कुरा, तपाईँको ज्ञान केमा अलिक बढी हुन्छ नि त, मान्छेलाई एकदम ज्ञान हुन्छ नि त, यो क्षेत्र चाहिँ यस्तो बढी मलाई ज्ञान छ, मजा आउँछ भन्ने, अनि रुचिको कुरा हुन्छ कि कुनै कुनै विषय हेर्नुहोस् यस्तो हुन्छ, काम गर्दाखेरि राति 2 बजे निद्रा लाग्दैन जस्तो लाग्ने कि 2 बजेसम्म पनि मान्छे रुचिको काम गर्न पायो भने मेरो अनुभूति के हे तेरि त्यो त 2 बजेकै थाहा हुँदैन, स्वास्थ्यले माग्यो निदाउनु पऱ्यो अर्को कुरा, तर रुचिले के भन्छ भने निदा भनेकै छैन।
हो हो
हो त्यस्तो रुचि केमा छ। तर फेरि ख्याल गर्नुहोस् है, त्यो रुचि समाजले पचाउने खालको हुनुपर्छ है, समाजले स्वीकार्ने खाले हुनुपर्छ। कहिलेकाहीँ अहिले बढी मोबाइल चलाउने होइन, त्यो पनि क्रियाकलाप सामाजिक सञ्जालमा बढी भुल्ने त्यो छ नि त थाहा नभएर फेरि त्यो रुचि राम्रो होइन है।
हो हो
त्यो समाजले स्वीकार्ने, समाजले पचाउने, जसले आफ्नो भविष्य अगाडि बढाउनलाई सपोर्ट गर्छ, त्यो रुचि केमा छ त्यो खोज्नुहोस्। अब रुचि छान्न आएन भने आफ्नो परिवारको फ्यामिली बुवासित सोध्नुहोस्, आमासित सोध्नुहोस्, हजुरबासित सोध्नुहोस्। अहिले समस्या अर्को के छ, अलि लामो होला, के छ अहिले भने अलिकति के भइरहेछ भने सबभन्दा अनुभव कोसित हुन्छ?
ठिक छ, मजाले कुरा गर्नु सर।
हजुरबासित हुन्छ। सबभन्दा उत्सुक कोसित हुन्छ? त्यो नाति नातिना हुन्छ। अब यो त सबै यो रोजगारीका कारणले होइन, सबै कुराले गर्दाखेरि हजुरबा र नाति नातिना अलि बढी एकै ठाउँ बस्न पाइरहेको स्थिति पनि छैन क्या।
हो
त्यो हुँदा एकदम राम्रो हुन्छ भन्छु है परिवारमा, किनभने हजुरबासित अनुभव छ, हजुरआमासित अनुभव छ, नयाँ आएका यी पिँढीसित उत्सुकता छ के, त्यो उत्सुक व्यक्तिलाई त्यो अनुभव जोडिदिन हामीलाई आवश्यक छ क्या। त्यसकारण हजुरबा हजुरआमाहरूसित सोध्नुहोस् होइन, शिक्षकहरूसित सोध्नुहोस्, रुचि थाहा पाउनुहोस्, त्यसपछि ज्ञान केमा थाहा पाउनुहोस्। रुचि र ज्ञान भएपछि मैले दुईवटा कुरा भने, रुचि इन्ट्रेस्टको कुरा, नलेजको कुरा, र अर्को महत्त्वपूर्ण कुरा के हो भने समाजमा त्यसको स्कोप कति छ। भोलि म पढेर उत्रिँदाखेरि त्यो क्षेत्र कति, त्यो क्षेत्रको कतिको आवश्यकता छ त, त्यो पनि किनभने हेर्नु पऱ्यो, समय सामयिक पनि हुनु पऱ्यो। यी कुराहरूलाई ख्याल गर्दै हजुरहरूले जुन विषय पढे पनि त्यसमा अब्बल गर्नुहोस्, राम्रो गर्नुहोस्। विषय आफैमा राम्रो, सानो ठुलो, राम्रो नराम्रो भन्ने हुन्न। तपाईँ जुनमा लाग्नुहुन्छ त्यसमा तपाईँले कतिको अब्बलता, दक्षता हासिल गर्नुहुन्छ त्यो मुख्य कुरा हो। त्यसकारण बाबु नानीहरूलाई मैले यो भन्न चाहन्छु, र तपाईँ जेमा रमाउनुहुन्छ नि त्यही पेसा अँगाल्नुहोस्, बल्ल त्यो खेल जस्तो हुन्छ क्या। आहा काम गरे जस्तै हुन्न नि त, काम गरे जस्तो नहोस् के। अब कतिखेर समय जान्छ भन्न थालियो भने हेर्नुहोस्, त्यो आफूसँग सरोकारवाला पनि सबै चाहिँ उहाँहरूलाई असर पर्यो पर्यो, आफैलाई मानसिक रूपमा स्वास्थ्यलाई असर पर्यो पर्यो। हेर्नुहोस् जीवन आत्ति आत्ति कष्टकर रूपमा बित्छ जस्तो लाग्छ। त्यसकारण कुनै पनि पेसा आफैमा राम्रो र आफैमा नराम्रो भन्ने हुँदैन। सबै पेसा समाजको आवश्यकताले सिर्जना भएका हुन्, सबैको समाजमा अगाडि बढाउन उत्तिकै भूमिका छ।
छ।
त्यसकारण जुन पेसामा हजुर लाग्नुहुन्छ, रमाएको पेसामा लाग्नुहोस्, अब्बलता हासिल गर्ने कोसिस गर्नुहोस्। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई सीको सफलताको शुभकामना र तपाईँले भोलि जीवन यसरी नै अगाडि बढाउनुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर सर, मतलब रुचिको क्षेत्रमा काम गर्यो भने समयको कुरा त्यहाँ आउँदैन।
मेरो व्यक्तिगत कुरा हो है सर।
तपाईँको अनुभवको कुरा सुनौ न, के के हुँदो रहेछ? एकदमै आनन्द आएको काम गर्यो भने चाहिँ कस्तो महसुस हुँदो रहेछ सर?
सर सुन्नु न, अब कस्तो छ भने मैले अब विद्यार्थी भाइ बहिनीहरूलाई पढाइरहँदाखेरि अब हेर्नुहोस्, अब उहाँहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो कतिपय। अब पढाउने सन्दर्भमा के हुन्छ भने कहिलेकाहीँ के हुन्छ त, अझै शिक्षण पेसा त हेर्नुहोस् यस्तो संवेदन पेसा हो, शील पेसा हो नि यो शिक्षण पेसा त। वास्तवमा भन्ने नि सबै पेसाको माउ पेसा हो कि। अब मैले शिक्षक भएपछि मैले त्यो रूपमा हेर्छु है, र हो सबै पेसाको माउ पेसा हो। जस्तो भन्छ नि, if the sources are not clean then the clean water does not come out even from the golden tap. अब मुहानै सङ्लो छैन भने सुनकै धारा जोडे पनि सङ्लो पानी आउँदैन। हेर्नुहोस्, यो शिक्षण पेसा भनेको सबै पेसाको माउ पेसा हो।
सही हो।
अब यो पेसा किनभने यो पेसा अब जस्तो मैले कक्षामा शिक्षण गरिरहँदाखेरि भोलिको प्रशासकलाई मैले शिक्षण गरिरहेको छु कि आज कक्षा कोठामा मैले त्यो भावले हेर्नुपर्छ नि त, हेर्नै पऱ्यो नि त। किन भोलिको त यो देशको उहाँ कोही प्रशासक कोही इन्ट्रेस्टेड हुनु होला, जानु होला त्यो लाइनमा, भोलिको प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ नि त। मेरो कक्षा कोठा नभए पनि म जस्तै अर्को शिक्षकको कक्षा कोठा त हुनुहुन्छ, भोलिको प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ।
के थाहा तपाईँकै कक्षामा पढिरहेको मान्छे भोलि प्रधानमन्त्री बन्न सक्छन्, हुन सक्छ नि।
अब भोलि होइन म अब भोलिको होइन, मानव मैले अब कुनै एउटाको नाम लिँदाखेरि त्यसले फेरि प्रभाव पार्ला, म त्यो चाहिँ गरिनँ।
हो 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 पार्ला।
तर मैले पदको कुरा गर्दाखेरि होइन, पेसाको कुरा गर्दा भोलिको कुशल उद्यम व्यवसायी त्यहाँ हुन सक्नुहुन्छ।
हो
हजुरहरू जस्तै राज्यको चौथो अङ्ग हेर्नुहोस् कत्रो ठुलो भूमिका छ। असल कुरालाई सम्प्रेषण गर्न सकियो र समाजमा भएका अलिकति यो अलि बढी नकारात्मक कुराहरूलाई हामीले चिर्न सकियो भने हजुरहरूको कस्तो ठुलो योगदान हुन्छ त राज्यलाई, होइन?
हो हो
अब त्यसकारण तपाईँहरू जस्तो कुशल पत्रकार होइन, जसले चाहिँ दिनरात खटेर राम्रो कुरालाई सन्देश प्रवाह गर्न लाग्नु भएको छ, समाजलाई उकास्नलाई लाग्नुहुन्छ, तपाईँ जस्ता कुशल पत्रकारहरू होइन उहाँहरू पनि यही के हो त त्यही कक्षा कोठा हुनुहुन्छ।
हो
यो देशको कुशल राजनीतिज्ञ पनि त्यही कक्षा कोठा, एउटा न एउटा कक्षा कोठामा त हुनुहुन्छ नि।
हो
त्यसकारण चाहिँ यो चाहिँ शिक्षण पेसा त्यो सबैलाई हेर्ने पेसा हो क्या। त्यसकारण अब जब अर्को एउटा कुरा मैले के भन्छु, मुलुकको उन्नति प्रगति र समृद्धिको आधार शिक्षा हो क्या। शिक्षाको विकास बिना मुलुकको उन्नति प्रगति र समृद्धि दिवा स्वप्न हो। यो मेरो व्यक्तिगत रुचाइ हो। त्यस कारणले गर्दाखेरि होइन हामीले अब मैले के चाहिँ के भने यो शिक्षण पेसा महत्त्वपूर्ण छ होइन। अब म चाहिँ यसैमा रमाउँछु। र अहिले मैले जोड्दै थिएँ नि कक्षामा मैले पढाउँदाखेरि अब मैले यो मान्यतालाई अङ्गीकार गर्छु होइन, गर्ने प्रयास गर्छु है, गर्छु भनेर ठ्याक्कै भन्दा अरूले कसरी लिनुभएको छ, मैले गर्ने प्रयासलाई चाहिँ के गर्छु, प्रयत्न चाहिँ गरिरहेको छु।
हो
त्यसकारण विद्यार्थी मैले संवेदनशील किनभने बालबालिकाहरू हुन्, उहाँहरू उत्सुक हुनुहुन्छ। हेर्नुहोस् अब हामी काम गर्दै गइरहेछौँ, हामीलाई रुचि भएन भने के हुन्छ त, उहाँहरूले कुनै प्रश्न सोधिदिन सक्नुहुन्छ। अनि हामीलाई त्यो बिचमा विद्यार्थी र शिक्षकको बिचमा तालमेल मिल्दैन भने अनि त्यसपछि के हुन्छ त भने त्यो फेरि राम्रो आउँदैन परिणाम होइन। त्यो हिसाबले गर्दाखेरि म शिक्षकमा इन्ट्रेस्टेड भएको शिक्षकमै जाने हो, प्रशासनमा इन्ट्रेस्टेड भएको प्रशासनमै जाने हो, मन केमा रमाउँछ त्यही गर्ने हो भन्ने मान्यता मैले बोकेँ है हजुर।
हो। पक्का सर। अब सरले चाहिँ एउटा कक्षा कोठामा एउटा शिक्षकले पढाउँदै गर्दा कुन मनोविज्ञान लिएर पढाउने अथवा त्यहाँको त टिचरमा भर पर्छ नि, एकदमै विद्यार्थीलाई एकदम इन्जोय गराउँदै खेल जसरी पढाउने कि होमनाथ सरले चाहिँ पढाउँदाखेरि कसरी पढाउनुहुन्छ सर कक्षामा?
अब मैले वास्तवमा भने मैले के भन्न चाहेँ भने अब हामीले पढाउने सन्दर्भमा होइन सबैभन्दा ठुलो कुरो त योजना नै हो, योजनाबद्ध शिक्षणमा जोड दिनुपर्छ भन्ने मान्यता मैले राख्छु।
विधि हुन्छ नि। हो हो
त्यसपछि अर्को कुरा के हो भने शिक्षकले अब मैले समग्रमा भन्दाखेरि बाल मनोविज्ञानलाई बुझ्ने कुरा, बाल मनोभावनालाई बुझ्ने कुरा। अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा अर्को के छ भने आफ्नो जुन विषयवस्तुलाई हामीले शिक्षण गरिरहेका छौँ त्यसलाई रुचिकर बनाउने कुरा क्या। जस्तै अब सकेसम्म बढी शैक्षिक सामग्रीहरूको प्रयोग गरेर त्यो विशेष गरेर लो कस्ट र नो कस्टका शैक्षिक सामग्रीहरू प्रयोग गरेर अझै स्थानीय स्तरमा उपलब्ध शैक्षिक सामग्रीहरूलाई प्रयोग गरेर, किनभने त्यो पढाइलाई जीवनसँग उहाँको जीवन भोगाइसँग जोड्न सकियो भने त्यो राम्रो हुन्छ र त्यसलाई अङ्गीकार गर्नुपर्छ भन्ने मान्यताका साथ म अघि बढिरहेको छु। कोसिस त्यो छ, अब कति गर्दै जाउँ, म कोसिस चाहिँ गरिरहेको छु, त्यही अनुसार।
सर अनि सर त गणित विषयको शिक्षक हुनुहुन्छ। सामान्यतया अब कोही त एकदमै ट्यालेन्ट हुन्छन्, तर आम अलिक त्यो प्रतिशतका हिसाबमा चाहिँ हामी नेपालीहरूको मनोविज्ञान चाहिँ यो गणित विषय भने चाहिँ अलिक गाह्रो विषय हो जस्तो लाग्छ क्या। के हो त त्यो कुरा? सर त गणितको टिचर हुनुहुन्छ, पुरा यति मिठो गर्ने मान्छे, यति रमाइलो मान्छे हुनुहुन्छ, यति गम्भीर हुनुहुन्छ आफ्नो पेसाप्रति, अलिक गाह्रो विषय होइन सर? कस्तो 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 हुन्छ यो गणित विषय चाहिँ गाह्रो विषय भन्ने बुझाइछ क्या?
अब यो यस्तो पनि रहेछ के सर, अलिकति त्यो चाहिँ त्यो सबैले पहिल्यैदेखि चाहिँ गाह्रो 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 भन्ने भएर एउटा किसिमको गाह्रो भन्ने मानसिकता पहिल्यै बस्न थालेको पनि हुनसक्छ। त्यसकारण यो चाहिँ हामीले नगरौँ, यो गणितलाई जीवनसँग जोड्नु पऱ्यो। हेर्नु न, जहाँ गणित छैन त्यहाँ जीवनै छैन, होइन? तपाईँले मलाई एउटा टाइममा बोलाउनुहुन्छ, त्यो टाइममा म पुग्न सकिनँ भने त तपाईँको मेरो भेटै हुँदैन हाम्रो, होइन?
त्यो पनि कतिपय चाहिँ गणितै हो।
हरेक हेर्नु, जहाँ चाहिँ हरेक सन्दर्भमा गणित छ, तर यो गणितलाई त्यही त हामीले गणितलाई जीवनसँग जोड्ने प्रयत्न गर्नुपर्छ गणितलाई। र अब त्यो के गरौँ भने मलाई के लाग्छ भने हामीले योजनाबद्ध शिक्षण गर्ने शिक्षकहरूले पनि अब विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यही किसिमले उत्प्रेरित गर्ने, उहाँहरूलाई चाहिँ त्यो आफूले पढेको विषयवस्तुलाई जीवनसँग जोडिदिने र अभिभावकहरूसित पनि हामीले तालमेल मिलाएर त्यो बजारमा किनमेल गर्दादेखि होइन घरका कुराहरू पनि गणितका कुराहरूलाई पनि उठान गर्ने, त्यो गर्ने गरेर त्यसलाई चाहिँ हामीले अगाडि बढाउने कोसिस गरियो भने बिस्तारै यो चाहिँ कुरा अगाडि बढ्दै जान्छ कि त, राम्रो हुँदै जान्छ कि त।
गाह्रो विषय चाहिँ होइन सर गणित विषय।
खासमा गणित चाहिँ अब म चाहिँ मैले त्यही विषयलाई रुचि माने, म गणित सजिलो माने, म त्यही पढेँ होइन, त्यसैतिर रमाएँ। तर गणित वास्तवमा भन्ने हो भने अलिकति प्राविधिक विषय त हो, प्राविधिक विषयका यसका टर्म्स एन्ड टर्मिनोलोजीहरूलाई त बुझ्नै पर्छ, तर यसलाई जीवनसँग जोडेर अध्यापन गर्ने हो भने नि आधारभूत तहको गणित चाहिँ सबैको लागि सजिलो नै हुन बनाउने प्रयास हामीले गर्नुपर्दछ।
कक्षामा पढाउँदाखेरि सरले एकदमै सजिलो वातावरण बनाएर पढाउनुहुन्छ होला है।
कोसिस चाहिँ हुन्छ, अब कति सकेको छु कति सकेको छैन त्यो चाहिँ मैले भन्नुभन्दा पनि बुझ्ने कुरा हो। कोसिस चाहिँ मेरो त हुन्छ है,
तपाईँका बेजार हजुर। सर यो शिक्षण पेसा अघि थोरै त सरले सन्दर्भ उठाउनु भयो होइन, त्यो पढाउँदै गर्दाखेरि मैले मेरो कक्षामा भोलिको एउटा प्रधानमन्त्रीलाई पढाइराखेको छु, एउटा सफल उद्यमीलाई पढाइराखेको छु, अथवा एउटा पत्रकारलाई पढाइराखेको छु, एउटा अर्को कुनै पेसा व्यवसायमा भोलि चाहिँ एकदम मूर्धन्य बन्न सक्ने मान्छेलाई पढाइराखेको छु भन्ने त्यो गम्भीरता मात्रै महसुस गरेर एउटा टिचरले पढाइदिने हो भने धेरै फरक पर्छ होला होइन सर? त्यसले परिणाममा सरले त्यही मनोविज्ञानले पढाउनुहुन्छ हजुरले पढाउँदाखेरि?
होइन त्यो त म त अभियसली त्यो चाहिँ एकदमै मैले चाहिँ त्यो राख्छु है, त्यो मान्यता चाहिँ मैले राख्छु र राख्नै पर्दछ भन्ने कुरा पनि मैले चाहिँ राख्नै पर्दछ त्यो भन्न चाहन्छु।
हो हो हो। शिक्षण पेसा भनेको सरले व्याख्या गर्नुपर्दा त्यो तपाईँको लागि मात्र होइन कि आम शिक्षक या अरूले हेर्दाखेरि पनि कस्तो खालको पेसा हो, एउटा मर्यादाका हिसाबमा, जिम्मेवारीका हिसाबमा या समग्र त्यसले पार्ने इम्प्याक्टका हिसाबमा शिक्षण पेसा भनेको चाहिँ अलि मान्छेले चाहिँ अलि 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 मुख्य प्राथमिकताभन्दा परको विषयका रूपमा त्यो पेसाको रूपमा हेर्ने पनि कतिपय चलनहरू छ, तर त्यसो त नहुनुपर्ने। शिक्षण पेसा भनेको कस्तो पेसा हो?
होइन, म चाहिँ यसैमा मैले त रोजेर आएको पेसा हो, मैले फेरि भनिहालेँ होइन।
रोजेर आएको। हो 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 हो
यो वास्तवमा भन्ने नै अत्यन्त मर्यादित पेसा हो, अनुशासन सिकाउने ठाउँ, अनुशासित हुने ठाउँ, मर्यादित र अत्यन्त संवेदनशील पेसा हो। एकदमै सबै पेसाको माउ पेसा हो यो। एकदमै मैले चाहिँ के भन्न चाहन्छु भने हामी जो जो यो पेसामा लागेका छौँ यो अत्यन्त राम्रो पेसा हो, अत्यन्त मर्यादित पेसा हो। अब हामीलाई अरूले कुन दृष्टिकोणले हेर्छन् भन्दा पनि हामी आफै स्वयंमा, किनभने हामीले त ज्ञान बाँडेका छौँ, अरू के गरेका छौँ त? ज्ञान बाँड्ने कुरा नराम्रो कुरा हो, ज्ञान सम्प्रेषण गर्ने कुरा त आफैमा नराम्रो होइन नि त, अत्यन्त। अब यो चाहिँ के छ भने समय सान्दर्भिक रूपमा होइन, अब चाहिँ अब अरू देशहरूका शिक्षकहरू जस्तै हाम्रा देशका शिक्षकहरू पनि आफैमा मर्यादित हुने र राज्य पक्षले पनि शिक्षण पेसालाई एउटा महत्त्वपूर्ण पेसाको रूपमा होइन, यो महत्त्वपूर्ण पेसा हो भनेर एकदम हेरिदिने, अझै हेरिदिने भन्छु मैले, किनभने अहिले अलिअलि पेचिलो विषय पनि बन्दै गइरहेको छ, किनभने पुरानो ऐनबाट हामी गुज्रिरहेका छौँ र हामीले अलिकति शिक्षकहरूको धेरै कुरा त मैले अहिले म नेता नभएको हुनाले, मैले नेतृत्वमा नभएको हुनाले बोल्ने मलाई छुट छैन र म बोल्दिनँ पनि त्यो होइन।
हो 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 छैन। हो
तर मैले एउटा सरल शिक्षकको हिसाबले के भन्छु भने एउटा विद्यार्थी मैत्री, गुणस्तरीय शिक्षा मैत्री, अभिभावक मैत्री र शिक्षक मैत्री, यी सबै कुरालाई राम्रो हुने गरेर समयमै एउटा यो गतिशील समयका परिवर्तनशील मुद्दाहरूलाई यी कुराहरूलाई सम्बोधन गरेर एउटा शिक्षा ऐन चाहिँ जति सक्दो छिटो आउनु जरुरी छ। किनभने त्यो त बाटो हो नि त, गन्तव्य त त्यसले नै तय गर्छ नि त।
हजुर।
गन्तव्य बिनाको यात्रा त त्यो हामी त निश्चित ठाउँमा पुगिँदैन।
भएन।
त्यस कारणले यो हेरिदिने। र अर्को फेरि के छ भने अब यो शिक्षालाई अझै राम्रो बनाउनको लागि शिक्षकहरू हामी आफै जिम्मेवार त हुन परिहाल्छ, जिम्मेवार हुने। अब जिम्मेवार हुन सकिएको छैन, कसैले सक्नु भएको छैन, अलिकति केही शिक्षकहरूमा केही कमी कमजोरी छ भने राज्य सरकारवाला पक्षले के गरिदिने त, यसलाई राम्रो बनाउनलाई के गर्ने त भने क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, उहाँहरूलाई तालिमहरू सञ्चालन गर्ने, क्षमता विकासका परामर्शका कार्यक्रमहरू सञ्चालन गर्ने, के गर्दाखेरि उहाँहरूलाई त्यो चाहिँ उहाँहरूको क्षमतामा वृद्धि हुन्छ त्यो गर्ने। अब कोही कसैले गर्दा गर्दै पनि नियतमै कसैको खोट रहेछ र कमजोरी गर्नुहुन्छ भने कारवाहीको दायरामा पनि ल्याउने, त्यो पनि छुट त राज्य त अभिभावक हो नि त, राज्यले अभिभावकत्व निर्वाह गर्ने। म अलिकति जोड्न चाहेँ। अनि अभिभावक शिक्षालाई पनि जोड दिने, अभिभावक शिक्षा, अभिभावक शिक्षक विद्यार्थी बिचको एउटा समन्वयात्मक वातावरण बनाउने र शिक्षक पेसालाई शिक्षकले अब जस्तो मानौँ मैले के भनिरहेको छु भने अहिले समय सामयिक रूपमा त्यो पेसालाई आकर्षित पनि बनाउने कि अलिकति मैले के देखाएको छु भने पढे लेखेका म शिक्षण भएपछि मैले यसैलाई जोड दिनुपर्छ भन्ने मान्यता राख्छु है।
हो हो, ठिक कुरा, ठिक कुरा हो।
पढे लेखेका उम्दा जनशक्तिहरू चाहिँ बाहिर गइरहेका छन्। यहाँ विज्ञापन शिक्षकको कति गर्दाखेरि होइन, विज्ञापनमा 8-10 पटक विज्ञापन गर्दा पनि शिक्षक नपाइरहेको कतिपय विषयको समस्या टड्कार रूपमा खड्किरहेको छ, त्यो तालमेल मिलिरहेको छैन, किन मिलिरहेको छैन? अब त्यो पनि खोजी गर्ने।
त्यो चाहिँ किन होला? हो, यहाँनिर सरले बुझेको त्यो एउटा खोजी राज्यले गरोस्, अरू निकायहरूले गरून्, यसका बारेमा काफी बहसहरू होस् समाजमा, यो कुरा भयो।
हो हो
त्यो हजुरको बुझाइको हिसाबमा आज होमनाथ न्यौपाने एउटा आकर्षक सेवाको निजामतीको जागिर छोडेर शिक्षण पेसामा जसरी रमाइरहनु भएको छ, यहाँ सेवा गरिरहनु भएको छ नि, हो त्यसै गरी शिक्षण पेसा चाहिँ पहिलो रोजाइको विषय किन नबनेको होला? एउटा इज्जतका मर्यादाका हिसाबमा पनि मान्छेले त्यसरी नहेर्ने, शिक्षकमा चाहिँ एउटा पार्किङमा बसे जस्तो अर्को बेटर अपर्च्युनिटी खोज्ने, खालि एउटा होल्डिङमा मात्र बसेको जस्तो एउटा आकर्षक पेसाकै हिसाबमा पनि बन्न नसकेको चाहिँ किन होला? होमनाथ सर कसरी सोच्नुहुन्छ तपाईँले यसलाई?
अब साह्रै एकदमै एकदमै होइन।
एकदमै रोजाइको विषय बन्नु पर्थ्यो नि यो विषय त, होइन?
हेर्नु यस्तो कस्तो छ भने सुधार भनेको कहिल्यै नटुङ्गिने निरन्तरकै यात्रा हो, यसमा पूर्णविराम लाग्दैन। तर अलि मैले जान्दा र अहिले भोग्दा कतिपय कुराहरू त सुधारिँदै आएका छन्, राम्रो पनि हुँदै आएको छन् होइन। तर अझै पनि यसलाई जस्तो पहिलो रोजाइको पेसा किन बनाउन सकिएन भन्ने कुरा चाहिँ यो चाहिँ बहसकै विषय बनेको छ वास्तवमा भन्ने हो भने। अनि यो के हुन्छ भने शिक्षण पेसा राम्रो नहुने बित्तिकै अरू पेसालाई यसले प्रभाव पारिहाल्छ कि। त्यस कारणले यो चाहिँ के गरौँ जस्तो लाग्छ भने सबैकै यो मात्र मैले के भन्छु भने मैले यहाँ कुरा गरिरहँदा खालि शिक्षकलाई मात्रै सेवा सुविधा बढाऊ भन्ने पक्षमा म छैन, तर आकर्षित बनाउने एउटा पाटो भनेको सेवा सुविधा पनि हो। हेर्नुहोस्, किनभने हामी चाहिँ जहाँ काम गर्छौँ अपेक्षा घर चलाउनुको लागि अपेक्षा त्यहीँबाट गर्छौँ होइन, त्यो त हो एउटा पाटो। र त्यसको लागि हेर्नु न योसँग सरोकार राख्ने के गर्दाखेरि विद्यार्थीले जित्छ, सबभन्दा ठुलो कुरो विद्यार्थीले के गर्दा जित्छ, गुणस्तरीय शिक्षाले के गर्दा जित्छ, अभिभावक र शिक्षक मैत्री यो चाहिँ के गर्दाखेरि हुन्छ, त्यो चाहिँ अब मैले ठ्याक्कै यो पोइन्ट पोइन्टमा यसो गर्दाखेरि हुन्छ भन्नुभन्दा पनि हामी सरकारवाला सबै बसेर एकचोटि यसलाई चाहिँ अझै एउटा उम्दा पेसाको रूपमा अगाडि बढाउनुपर्छ, राम्रो बनाउनुपर्छ। अब हामी जो लागिरहेका छौँ साह्रै निराश निरुत्साहित त नहौँ, तर कतिपय अवस्थामा के छ भने कतिपय ठाउँमा चाहिँ शिक्षकलाई हेर्ने दृष्टिकोण अलिकति तपाईँले भने जस्तै भएन कि भन्ने छ, तर त्यसो होइन, सबै शिक्षकहरूले कमजोरी गर्नुभएको छैन।
हो हो
कोही कसैले गर्नुभएको छ भने सम्बन्धित निकायले उहाँहरूलाई सम्झाउने, बुझाउने, अर्थाउने त्यो काम गरोस्। र बहुसङ्ख्यक शिक्षकहरूले राम्रो गर्दा गर्दै पनि उहाँहरूलाई निरुत्साहित हुने वातावरण चाहिँ सम्बन्धित निकायले नगरोस् र उहाँहरूलाई हौसला दिने, उत्साहित गर्ने काम चाहिँ गरोस् भन्ने चाहिँ भन्छ। यो शिक्षण पेसा सबैको पहिलो रोजाइको पेसा बनोस् भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ।
हजुर हजुर। अब समग्र शिक्षाकै बारेमा बहस गर्नुपर्ने हुन्छ होइन?
हजुर, सबै
शिक्षक भने त शिक्षाभित्रकै एउटा कम्पोनेन्ट त हो हो हो,
मैले भने नि सम्बन्धित विद्यार्थी चाहिँ, सम्बन्धित अभिभावक, सम्बन्धित मानौँ न यसको चाहिँ शिक्षक, त्यसपछि गएर चाहिँ राज्यका पदाधिकारीहरू सबै बसेर एउटा बसेर बहस गरौँ न त, के गर्दाखेरि सबैले जित्छ त नि। शिक्षक एकदम शैक्षिक गुणस्तर एकदमै अभिवृद्धि हुने, अनि के गर्दाखेरि एकदमै होइन। शिक्षक हेर्नु न, मैले त के भन्छु भने मैले त्यो अन्यथा नमान्नु होला, म शिक्षक हो। त्यो गुरु त कस्तो हो भने गुरु र ब्रह्म, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। यो हुन गुरुले पनि प्रयत्न गर्नु पर्यो र यो बनाउन सम्बन्धित निकायले पनि यसलाई प्रयत्न गर्नु पर्यो। दुवैले यो गुरुको मर्यादालाई कायम राख्नलाई मैले भन्छु राज्यले गुरुलाई आत्मसम्मानमा दिन चुक्नै भएन, गुरुले पनि आफ्नो कर्तव्यपरायण, कर्तव्यशील, कर्तव्यनिष्ठ भएर लाग्नलाई कहिल्यै पनि पछाडि हट्नु भएन। यो दुईटा कुरा एकदमै टड्काएर आवश्यकता छ। त्यहाँ नमिलेको के छ मिलाउनु पर्छ, छिट्टै मिलाएर अगाडि बढ्नुपर्छ।
कति उच्च स्थानमा राखेको छ होइन गुरुलाई। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, ब्रह्मा विष्णु महेश्वरसँग तुलना गरेको छ, त्यो हाराहारीमा राखेको छ गुरुलाई।
हजुर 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 हजुर। हेर्नु हो नि त, वास्तवमा हेर्नु नि त होइन, ज्ञान दिने कि हात सिकाएर हात समाएर अक्षर सिकाउने होइन, बाटो देखाउने। यो त शिक्षक अभिभावक भनेको त एउटा कस्तो हो नि, आदर्श व्यक्तित्व जस्तो हो कि बालबालिका जस्तो। जुन हामी अलिकति यो बालबालिकाको उमेरका बालबालिकालाई पढाउँछौँ नि होइन, उहाँहरूले त के गर्नुहुन्छ भने विद्यार्थीहरूले अभिभावक र शिक्षकले के भन्नुहुन्छ भन्दा नि के गर्नुहुन्छ भन्ने कुरालाई हेरिरहेका हुन्छन् कि।
हो।
त्यस्तो हो नि त शिक्षक भने त। हामीले के गर्छौँ नि त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जानी नजानी उहाँहरूले त्यही कुरालाई अनुसरण गरिरहेको हुनुहुन्छ क्या, त्यही कुरालाई अनुकरण गर्दै जानुहुन्छ। त्यसकारण आदर्श व्यक्ति हो नि त शिक्षक भनेको त। शिक्षक आदर्श व्यक्ति हो। हामी सबै शिक्षक आदर्श बन्ने कोसिस गरेकै छौँ, गर्नै पर्छ, गर्नै पर्छ। र शिक्षण पेसालाई शिक्षकले आफ्नो ठाउँबाट मर्यादित बनाउनै पर्छ र राज्यले शिक्षण पेसालाई एउटा एकदमै यस म यो पेसामा यस किन नजाने भन्ने खालको एउटा वातावरण बनाउनै पर्छ। यो चाहिँ हुनै पर्छ।
जब एउटा उत्साहित शिक्षक भयो भने उसले उत्पादन गर्ने विद्यार्थी पनि उस्तै हुन्छन्।
यस कसो हेर्नु न, हे मेरो म शिक्षण पेसामा आउँदा अलिकति भनौँ, म सानोमा पढ्दाखेरि 4-5 कक्षामा पढ्दाखेरि एकजना म्यामले त्यहाँ प्रश्न सोध्नुभयो।
धेरै महत्त्वपूर्ण जिम्मेवारी छ नि त शिक्षकको त। हो।
अनि के सोध्नुभयो भने भोलि गएर के बन्ने भन्नुभयो। मैले के देखेको थिएँ भने म्यामको अलिकति समाजमा उहाँलाई सबैले हेर्दाखेरि नमस्ते गर्ने होइन, उहाँले भन्ने बित्तिकै विद्यार्थीले बाबु नानी भन्दाखेरि उठ्ने बस्ने सबै कुरा के उहाँलाई फलो गर्ने, म्याम मेरो म्याम भन्ने। त्यो देख्दाखेरि मेरो छाप के परिरहेको थियो भने उफू बन्ने त शिक्षकै रहेछ। त्यो बेलामा मैले जानी जानिनँ, मलाई थाहा छैन, तर त्यो बेलामा मैले के भने म शिक्षक बन्छु भने हो। त्यही बेलामा मैले भनेको, तर समय फेरि संयोग पनि त्यो बन्यो के। मैले जोड्न के चाहेँ भने त्यही बेलामा अब जस्तो मानौँ त्यो उहाँ शिक्षकको राम्रो आनीबानीले गर्दाखेरि म त्यता प्रेरित भएँ नि त। म्यामलाई धेरै धेरै धन्यवाद दिनु पनि चाहन्छु, म प्रेरित भएँ होइन। यस्तै हरेक विद्यार्थीले हामीलाई प्रेरणाको स्रोत मान्नुहुन्छ क्या। त्यसकारण यो शिक्षणमा त अत्यन्त जिम्मेवार संवेदनशील पेसा भएको हुनाले हामीले त्यही रूपमा लिनुपर्दछ र राज्यले पनि यसलाई यो एकदम संवेदनशील पेसा हो भनेर यसलाई पहिलो रोजाइको पेसा बनाउनेतर्फ राज्य पनि उन्मुख हुनुपर्दछ।
शिक्षकको खालि एउटा कक्षा कोठामा मात्र भूमिका हुँदैन, ऊ समाजको एउटा महत्त्वपूर्ण हिस्सा हो होइन। बाहिर नि
समाजको दियो अनि मियो हो शिक्षक
समाजको दियो अनि मियो।
हो नि त। शिक्षक त्यो बन्नुपर्छ शिक्षकको हिसाबले मैले भन्दा, र त्यो खाले सोचमा लिइदिनु पर्यो, लिने वातावरण पनि बन्नुपर्छ समाजको। र समाजको दियो एन्ड मियो नै हो नि त शिक्षक त।
उसले कस्तो व्यवहार प्रदर्शन गरिराखेको छ, उसको कुरा त खालि विद्यार्थीको मात्र कुरा भएन नि, त्यो समाजका अरू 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 पक्षहरूले पनि हेरिराखेका हुन्छ।
सुन्नु न, म कहाँ जान्छु, म कतिको होइन अनुशासित छु, आचरण कति कस्तो गर्छु, मैले समय पालन कतिको गर्छु, मेरो आहार विहार के छ, मेरा साथी सङ्गत के छन् होइन, मैले कस्तो बोली शैली भाषा शैली अप्नाउँछु होइन, सबै कुरा त त्यो बाल मानसिकतामा परिरहेको हुन्छ नि त।
कहाँ जान्छु।
कतिपय कुरा त हामीले त उहाँहरूले देखेर सिक्ने कुराहरू हुन्छ नि, देखेर अनुवाद गर्ने कुराहरू हुन्छ नि त। त्यसकारण त यो त अत्यन्तै संवेदनशील पेसा हो नि त। हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण पेसा हो कि हामीले यो पेसालाई सम्मानित, यो पेसा मर्यादित र यो पेसामा उम्दा जनशक्तिहरू आकर्षित गर्न सकिएन भने अब मुलुकको विकासको सपना त त्यो चाहिँ मैले चाहिँ सम्भव देख्दिनँ है, त्यो चाहिँ सपना मात्रै हुनेछ जस्तो मलाई लाग्छ।
कक्षा
होइन, मैले भन्न खोजेको के, म यहाँ आएँ भनेर मैले यसलाई पक्ष पोषण गर्नुहोस् भनेको भने तपाईँ बुझ्नुहोस् न, हो कि होइन भन्नुहोस् न। हजुरलाई एउटा राम्रो शिक्षकले शिक्षण नगरिदिनु भएको भए अरे बाबा अहिले हजुर जुन ठाउँमा पुग्नु भएको छ त्यो चाहिँ विगतलाई नबिर्स्यौँ न, हो कि होइन भन्नुहोस् त।
हो पक्कै हो।
नगरिदिनु भएको भए के हुन्थ्यो होला, अर्कै हुन सकिन्थ्यो, हामी होइन कुलतमा फस्ने त्यस्तो पनि छ। फेरि मैले अहिले अलिकति प्रसङ्ग म एउटा के जोड्न चाहन्छु भने शिक्षकले पढाएर राम्रो भयो मात्रै मैले भनिरहेँ भन्ने पनि कतै कतै प्रश्न आयो कि कहीँ कहीँ बोल्दाखेरि। अनि मैले के भन्न चाहन्छु भने हामीले बनाउन त सबैलाई राम्रै खोजेको शिक्षकले, मैले अब सबैको जिम्मेवारी त मैले लिन सक्ने कुरा भएन, मेरो स्वभाव मैले बनाउन त सबैलाई राम्रो गर्न खोजेको, तर त्यहाँ चाहिँ अब के कुरा मिल्यो मिलेन, अधिकांश त राम्रै व्यक्तिहरू बन्नु भएको छ, तर त्यसो हुँदाहुँदै पनि अहिले पनि कतिपय मेरा विद्यार्थीहरू मलाई चाहिँ त्यो प्रति अलिकति कस्तो कस्तो लाग्छ, कतिपय विद्यार्थीहरू अलिकति नराम्रो लाइनमा लागेको पनि हुन सक्नुहुन्छ।
आफ्नो कुरा गरेँ
त्यसको जिम्मेवारी पनि एउटा शिक्षकको हिसाबले मैले केही पर्सेन्ट त लिनपर्छ, तर त्यो मेरो नियत थिएन, मैले उहाँलाई त्यो बनाउन चाहेको चाहिँ होइन। त्यो के मिलेन, अब के अभिभावकत्व मिलेन वा मेरो सौर मिलेन वा होइन के मिलेन, त्यहाँ के मिलेन, समाजको परिवेश अथवा के मिलेन, नमिलेर उहाँ चाहिँ अहिले के अरे होइन आफ्नो विद्यार्थी अलिकति छ नि त, त्यो लाग्दाखेरि मन चाहिँ खिन्न हुन्छ। र त्यसमा पनि त्यो चाहिँ त्यो प्रति चाहिँ म आम विद्यार्थीहरू जो मैले शिक्षण गर्दा राम्रो हुन सक्नु भएन उहाँहरूप्रति पनि म एउटा चाहिँ होइन मलाई चाहिँ अब तपाईँलाई बनाउन चाहँदा चाहँदै पनि मैले बनाउन सकिनँ होला, मलाई चाहिँ अब त्यो हिसाबले लिइदिनु होला। म तपाईँहरूप्रति एकदमै अझै पनि तपाईँहरू सुध्रेको हेर्न चाहन्छु, तपाईँहरू राज्यको एउटा असल नागरिक बन्ने प्रयत्न गर्नुहोला। मैले के गर्दा अझै हजुरहरूलाई हुन्छ त्यो समन्वय गर्नु म तयार छु र त्यो प्रति त्यो हिस्सालाई पनि मैले आफ्नो जिम्मामा लिँदै त्यो चाहिँ मैले कम गराउने कोसिस गर्छु अबका दिनमा।
हो सर, एउटा प्रश्न नि, जस्तो तपाईँ के बन्ने भनेर सोध्यो भने सरले त शिक्षक बन्छु भन्नुभएको रहेछ सानैमा, अब संयोगले तपाईँलाई त्यहीँ पनि पुर्यायो। जस्तो मान्छेले पहिला म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म वकिल बन्छु, म फलानु बन्छु, तिलानु, त्यो लिस्टमा हेर्ने हो भने शिक्षक बन्छु भन्ने लिस्ट चाहिँ अलिक पुछार पुछारतिरै हुन्छ। अनि पढ्दाखेरि पनि के पढ्ने, म साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने, अर्को के पढ्ने, अनि एजुकेसन पढ्ने भन्ने कुरा चाहिँ अलिकति कम प्राथमिकताको अलिक पुछारको लहरमा हुन्छ, त्यस्तो देखिन्छ नि त आम प्रवृत्तिको कुरा गरेँ मैले। त्यो चाहिँ किन होला सर?
होइन, मैले यसलाई के भन्न चाहेँ भने अहिले उठिरहेका कतिपय इस्युहरू छन् नि, जल्दोबल्दो इस्युहरू छन्, अहिले मैले त्यो सबै कुरा व्याख्या गर्नु त मैले यहाँ सक्दिनँ पनि, कतिपय छन् त्यसको एकदम जायज इस्युहरूलाई चाहिँ, किनभने विगतमा राज्य संरचना कस्तो थियो होइन, त्यो संरचनाले राज्यको आवश्यकताले सबै खाले शिक्षकहरू अहिले जन्मिनु भयो होइन, धेरै थरी शिक्षकहरू हुनुहुन्छ, उहाँहरू राज्यको आवश्यकताले नै आउनु भएको हो।
हो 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 सक्दिनँ।
त्यसकारण यो शिक्षक विद्यार्थी दुवैले जित्ने गरेर उहाँहरूको यथोचित होइन जति सक्दो छिटो त्यो उहाँहरूलाई होइन व्यवस्थापन गर्ने काम राज्यले गर्नुपर्छ होइन, त्यो राज्यको आवश्यकताले सिर्जना भएको के गर्दाखेरि शिक्षकले पनि जित्ने, विद्यार्थीले जित्ने, गुणस्तरीय शिक्षा हुने होइन, उहाँहरूको आत्मसम्मानमा पनि चोट नपुग्ने, त्यो कुरा त अब चाहिँ त्यो कुरामा एकचोटि त लागेर त्यो कुराको व्यवस्थापन गर्नुपर्छ। त्यो गरिसकेपछि अब आउने जेनेरेसन, अब आउने पिँढीको लागि चाहिँ के गर्नु पर्यो भने पहिलो रोजाइको पेसा चाहिँ किन शिक्षण के अरे एजुकेसन पढ्ने विद्यार्थी एकदम राम्रो जिपिए ल्याएको विद्यार्थी एजुकेसनमा ल्याउने वातावरण बनाउनु पर्यो क्या। के गर्दाखेरि एजुकेसन यस्तो बन्नु पर्यो कि पहिलो जिपिए ल्याउने मान्छे म एजुकेसनतिर जान्छु भन्ने खाले त्यो खाले वातावरण बन्नुपर्छ। किनकि मैले भने नि त संस्कार सिक्ने भनेको विद्यार्थी जीवनमै हो होइन, त्यो हरेक कुरा सिक्ने भनेको विद्यार्थी जीवनमै हो। त्यसकारण त्यहाँ चाहिँ एकदम उत्साहित मान्छेहरूलाई आकर्षित गराउने खाले र त्यहाँ जो आउनु भएको छ नि अहिले हुनुभएको पनि एकदमै राम्रो हुनुहुन्छ जनशक्तिहरू होइन, कोही पर्सेन्टले आफ्नो कर्तव्यमा अब गर्दा गर्दै सक्नु भएको छैन होला, त्यो खोजी गर्ने, तिनलाई अगाडि बढाउनु, उहाँहरूलाई चाहिँ अगाडि बढाउन राज्यले प्रेरित गर्ने के के गर्ने हो त्यो होइन, सम्झाएर हुनेलाई सम्झाउने, कारबाहीको दायरामा ल्याउनेलाई कारबाही गराउने, राम्रो गर्नेलाई प्रोत्साहित गर्ने होइन, त्यो गर्नुपर्छ, पुरस्कारको व्यवस्था गर्ने, अगाडि बढाउने गर्ने। र अबका पिँढीलाई चाहिँ पहिलो रोजाइ पहिलो जिपिए आउनेलाई यो एजुकेसन पढ्नलाई प्रेरित गर्ने,
सबैभन्दा उम्दा विद्यार्थीको रोजाइको विषय हुन पर्यो शिक्षक बन्छु भन्ने कुरा करियरको रूपमा पनि होइन सर?
आकर्षण बनाउने। सुन्दा आदर्श जस्तो लाग्छ, हेर्नुहोस् यो कुरा सुन्दा आदर्श हो कि जस्तो लाग्छ, तर यो यथार्थ हो क्या।
हो जस्तो
मैले भन्छु यथार्थ कुरा हो नि त, यो कुरा चाहिँ लाग्छ।
हो
मैले फेरि विदेश धेरै गएको छैन, सुनेको आधारमा गर्ने हो एकदम मेरो चाहिँ गर्दाखेरि विदेशमा पहिलो रोजाइको पेसा लगभग धेरै ठाउँमा शिक्षणै छ भन्ने मैले सुनेको छु।
हो हो
कस्तो हो सर हजुरले?
हो हो, हामीले पनि ठ्याक्कै त्यही सुनेको।
धेरैको अँ
एकदम शिक्षक बन्ने भनेको चाहिँ एकदमै चार्मिङ पेसा रहेछ क्या, आकर्षण।
अँ अँ हो
त्यो सेवा सुविधाका हिसाबमा पनि, एउटा वरीयताको हिसाबमा, मर्यादाको हिसाबमा, त्यसले पार्ने प्रभावका हिसाबमा, राज्यले दिने रिपुटेसनको हिसाबमा होइन, सामाजिक भ्यालु जे निर्माण हुन्छ, शिक्षक पेसा चाहिँ त्यो खालको पेसा रहेछ कि बाहिर चाहिँ।
अँ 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 हो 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 हो।
हाम्रो पनि बनाउनु पऱ्यो नि होइन सर त्यस्तो?
हजुर, यो बनाउनै पर्छ। यो बनाउनको लागि के के गर्नुपर्छ? सरकारवाला निकायसँग बसेर एकचोटि त गर्नु पऱ्यो नि त, बसेर होइन विन विनको वातावरणबाट सबै यो चाहिँ सबभन्दा बढी विद्यार्थीले जितुन् शिक्षा एकदमै यो चाहिँ राम्रो उम्दा जनशक्ति, यो पेसा पहिलो रोजाइको पेसा बनाउनको लागि कहाँ कहाँ के के मिलेको छैन यसलाई बसेर सरकारवाला निकाय बसेर यसलाई बनाउने प्रयत्न गर्नुपर्छ।
सबभन्दा राम्रो मार्क्स ल्याएर विश्वविद्यालयबाट आउट हुँदै गरेको मान्छेले म शिक्षक बन्छु भनोस् क्या त्यहाँबाट निस्किँदाखेरि, होइन, सुन्दा आदर्श जस्तो लाग्छ।
भन्नुहोस्, सुन्दा आदर्श जस्तो लाग्छ है अहिलेको परिप्रेक्ष्य पनि, तर हुनुपर्छ त्यो हुनुपर्छ।
त्यो हुनु पऱ्यो नि होइन सर? किन उसले त अरू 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 मान्छे उत्पादन गर्नु छ नि, अरू विद्यार्थी, उम्दा विद्यार्थीहरू, उसले चाहिँ डक्टर, पाइलट, इन्जिनियर, वकिल, पत्रकार, नेता उत्पादन गर्ने जिम्मेवारी छ।
हो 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 हो
एउटा उम्दा मान्छे टिचर भयो भने न अर्को जनशक्ति राम्रो हुन्छ।
छ नि त। हो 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 आदर्श जस्तै लाग्छ अहिले, त्यस्तो बने के भाषा, त्यस्तो खाले माहौल बनेको छ जस्तो लाग्छ मलाई, तर आदर्श होइन, यथार्थ यही हो।
सुन्दा त आदर्शै लाग्छ, तर हामी पुग्न पर्ने त्यहाँ हो नि होइन सर?
त्यस कारणले गर्दाखेरि योलाई सम्मानित बनाउन शिक्षकले आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्ने र राज्यले होइन अब यसलाई सम्मानित बनाउनलाई, आकर्षित बनाउनको लागि एकदमै अभिभावकत्व निर्वाह गर्ने।
हजुर सर, हजुरलाई सबैभन्दा आनन्द चाहिँ के कुरामा लाग्छ?
अब भन्नाले अब म त
एकदम हृदयको आवाज बोल्नु त सर, केही पढाउँदा
अलिकति अध्ययन गर्दा रमाउँछु म चाहिँ।
अध्ययन गर्दाखेरि आनन्द लाग्छ?
अध्ययन गर्दा मलाई चाहिँ के लाग्छ भने अब त्यो कस्तो लाग्छ भने कुनै पनि किताबहरू सरर पढ्न पाएँ त्यस्तो बसेँ भने मलाई निकै त्यो ज्ञान त त्यो लेभलको ज्ञान त मैले हासिल गर्न सकेको छैन, तर म पढ्न पाएँ भने चाहिँ म साह्रै खुसी हुन्छु।
के हुन्छ?
र अनि त्यसपछि आफ्नो पेसा जुन छ नि त्यो त छँदैछ आफ्नो ठाउँ, त्यो छँदैछ।
त्यो त छँदैछ। पढ्दाखेरि सबैभन्दा मजा आउने, आनन्द आउने के हुन्छ सर? पढ्दाखेरि चाहिँ के हुन्छ त्यस्तो जुन जसले चाहिँ त्यस्तो एउटा चुम्बकीय आनन्दको अनुभूति गराउँछ तपाईँलाई?
जस्तो मैले एउटा के म पेसासँगै जोडेर भन्छु है, एउटा शिक्षक कक्षा कोठामा प्रवेश गर्दाखेरि हाँसेर प्रवेश गर्नुपर्छ। एउटा निजामती कर्मचारी होस् वा कुनै पनि पेसाको मान्छेले आफ्नो सेवाग्राहीसित डिलिङ गर्दाखेरि होइन उहाँहरूसित मुस्कानसहितको सेवा भनिरह नि त, मुस्कानसहितको सेवा, त्यो मुस्कान त्यसै आउँदैन नि हेर्नुहोस्।
सेवा
जस्तो मैले त अब शिक्षकको कुरा गर्नु पऱ्यो, म कक्षा कोठामा हाँसेर पस्नको लागि मैले भनिहालेँ अब पहिलो रोजाइको बनाम, यो आकर्षित बनाम राज्यले गरोस् भन्ने कुरा त म भनेको भनेको छु, त्यो गर्ने हो, शिक्षकले आफूले पनि गर्ने हो।
छ
तर शिक्षकले गर्दा के गर्ने त फेरि शिक्षक स्वयंले के गर्ने? म स्वयंले है, मैले मेरो कुरा गर्दैछु है, आम शिक्षकहरूलाई मैले चाहिँ के भन्न चाहेँ भने मेरो व्यक्तिगत कुरा गर्दैछु है, शिक्षकसँग जोडिएको।
आफ्नो कुरा गर्ने हो।
हाँसेर प्रवेश गर्न के गरेपछि सकिन्छ त भने हाँसेर प्रवेश गर्नको लागि आत्मबल बलियो हुनुपर्छ क्या। हेर्नुहोस्, कक्षा कोठामा त्यही मान्छे हाँस्न सक्छ जसको आत्मबल बलियो छ। अब आत्मबल कसको बलियो हुन्छ त भने त्यही मान्छेको आत्मबल बलियो हुन्छ जो मान्छेको सम्बन्धित पेसाप्रति ज्ञान छ। ज्ञान भएन आत्मबल हुने हो हैन। म पढाउन गइरहेको विषयवस्तुको ज्ञान ममा छ भने ममा आत्मबल हुन्छ। अरे म जहाँबाट जे सोधे पनि होइन होइन म तयार छु, सबै कुरा त नआउला। Nobody is perfect in this world, God may not perfect, we are the man, how can we become a perfect भन्छ नि त। संसारमा भगवान् त पूर्ण थिएनन् भने हामी मानिस उहाँको सृष्टि 100% पूर्ण हुने त कोसिस होइन हुँदै हुँदैन, कोसिस गर्ने हो पूर्णताको।
गर्ने।
तर आफ्नो विषयवस्तुको विज्ञता होइन ज्ञान ममा भयो भने आत्मबल बढ्छ अनि हँसिलो हुन्छु। अब ज्ञानको लागि के गर्नु पर्यो भनेपछि ज्ञानको लागि त निरन्तरको अध्ययन चाहियो। हेर्नुहोस्, अध्ययन भयो भने ज्ञान हुन्छ, ज्ञान भयो भने आत्मबल हुन्छ, आत्मबल भयो भने कक्षामा हाँसेर प्रवेश गरिन्छ। हाँसेर पस्ने बित्तिकै विद्यार्थी र शिक्षक बिचको एउटा सकारात्मक सम्बन्ध सुरु भयो त्यहाँबाट, होइन? सकारात्मक सम्बन्ध भयो नि त। अब सर र विद्यार्थी बिच सकारात्मक सम्बन्ध हुने बित्तिकै उहाँहरूले के हेर्नुहुन्छ, उहाँहरूले हामीलाई पोजिटिभ सकारात्मक रूपले हेर्ने बित्तिकै हामीले जे बोल्यो नि कुरा ध्यान दिनुहुन्छ कि उहाँको ध्यान त्यहाँ तानिन्छ, अब के गर्नुहुन्छ है सरले, अब के गर्नुहुन्छ है सर म्यामले के गर्नुहुन्छ भनेर उहाँहरू उत्साहित हुनुहुन्छ। अनि पढाउनु त हामी सबैले पढाइरहेका हुन्छौँ, सहजीकरण गरिरहेका हुन्छन्। जब उहाँले त्यो ध्यान केन्द्रित गर्नुहुन्छ नि, अनि त हाम्रा कुरा सजिलै उहाँले ग्रहण गर्नुहुन्छ। अब शिक्षक र विद्यार्थी बिचको एट्याचमेन्ट बढाउनु पर्यो, कनेक्सन बढाउनको लागि एउटा शिक्षक, म चाहिँ है, म शिक्षक, मैले मेरो कुरा गर्ने हो, म शिक्षक कक्षा कोठामा हाँसेर प्रवेश गर्नुपर्छ। हाँसेर प्रवेश गर्नुभन्दा अगाडि मेरो आत्मबल बलियो हुनुपर्छ। आत्मबल बलियो हुनको लागि मैले निरन्तर मेरो ज्ञान राम्रो हुनुपर्छ। ज्ञान राम्रो बनाउनुको लागि मैले निरन्तर योजनाबद्ध अध्ययन गर्नुपर्दछ, योजनाबद्ध शिक्षण गर्नुपर्दछ र हरेक आफ्नो पेसासँग सम्बन्धित होइन, मानौँ न अब यहाँ शिक्षा ऐनका कुराहरू जान्नु पऱ्यो, मैले अलिक केही कुराहरू त जान्नु पऱ्यो नि त।
जान्न पर्यो, जान्न पर्यो।
संविधानमा आफ्नो पेसा कहाँ जोडिएको छ त त्यो जान्नु पऱ्यो नि त। मौलिक हकमा होइन, संविधानको भाग 3 को मौलिक हकमा धारा 31 मा शिक्षा सम्बन्धी हक छ, त्यहाँ के के कुरा छ, त्यो कुरा चाहिँ होइन के छ भन्ने कुरा त जान्नु पऱ्यो नि। अब कार्यान्वयन गर्ने निकायले कार्यान्वयन उहाँहरूको गर्ने कुरा उहाँहरूको गर्दै जानुपर्छ, राम्रो गर्नुपर्छ भन्ने कुरा त थाहा हुनुपर्छ, आफ्नो विषयसँग जोडिएका कुराहरू। र प्रविधिको पनि ज्ञान हुनुपर्छ शिक्षकलाई। अहिले प्रविधि मैत्री हुनु पर्यो, अनि बालमैत्री पनि हुनु पर्यो, बालमैत्री पनि हुनु पर्यो भन्ने कुराहरू चाहिँ एउटा शिक्षकले यो गर्नु सकियो भने, हाँसेर मुस्कानसहितको सेवा दिन सकियो भने चाहिँ त्यो राम्रो हुन्छ।
ओ हो हो, ठ्याक्कै यो मुस्कानको कुरा गर्दा नि त्यो सरको अनुहारै यति यति हँसिलो, यति रसिलो छ नि, ठ्याक्कै त्यो सयपत्री फुल फुलेको सयपत्री फुल जस्तो छ क्या सर हजुरको अनुहार, झरिलो रसिलो, एकदम हँसिलो, एकदम खुसी देखिनुहुन्छ भित्रैदेखि क्या। यो खुसीको रहस्य चाहिँ के हो सर? तपाईँको मुस्कानमा फुलेको यो खुसीको फुलको रहस्य बताइदिनुहोस् आज।
होइन, धन्यवाद, धन्यवाद। सबभन्दा पहिला त म जति हजुरले मलाई त्यो व्याख्या गर्नुभएको छ होइन सकारात्मक रूपले, त्यसको लागि म एकदम आभारी छु। र त्यस्तो धेरै त होइन, तर के हो भने आफ्नो स्वभाव पनि रहेछ कि, स्वभावको कुरा रहेछ। स्वभाव म अब म यस्तो छु उस्तो छु भन्दा पनि मलाई चाहिँ यही चाहिँ ऊ लाग्छ। हेर्नुहोस्, अलिकति अब आउँछ, भित्रैबाट आउँछ।
एकदम एकदम खुसीको आनन्दको महसुस गरिरहनुहुन्छ होइन हजुर?
अब यो कस्तो छ भने अब ठुलो अपेक्षा पनि मलाई त्यस्तो छैन हेर्नुहोस् होइन। अब त्यत्रो ठुलो मैले यो गरौँला त्यो गरौँला त्यस्तो अब त्यसले त्यो चाहिँ मैले चाहिँ खासै के किनभने गर्दै जाने हो होइन, किनभने मरेर जान्छु होला हो। मैले अहिले फेरि यो साह्रै फेरि यो निराशावादी कुरा हो जस्तो पनि लाग्छ, तर मैले चाहिँ हेर्नुहोस् यही भन्छु है, मैले त यही भन्छु, हेर्नु मरेर जाने चोला हो। हेर्नुहोस् को कतिखेर हाम्रो लाइफको इन्ड हुन्छ के थाहा छ र, फरै छैन होइन। त्यसकारण अन्तिम जे गरिन्छ नि जुन बेला त्यो चाहिँ एउटा समाजलाई हित हुने काम होइन। परोपकार आए पुण्य आए, पाप आए परपीडन, एकदम क्या त्यो परोपकारी भावले गरियो भने पक्कै अब हामीले राम्रो सोच राख्यो भने भगवान्ले हामीलाई त्यस्तै दिनुहुन्छ भन्ने राख्नुहुन्छ। मलाई चाहिँ त्यो त्यही भएर त्यस भएर अहिले चाहिँ म चाहिँ अझै अहिले चाहिँ के सोध्छु भने होइन, जे गर्ने त्यसलाई राम्रो गर्ने, जति आइरहेको छ त्यसमा रमाउने होइन, सन्तुष्ट हुने हो। कसैले सन्तुष्टिको कुनै सिमाना हुँदैन हेर्नुहोस्, सन्तोष मान्न जान्नुपर्दछ। मेरो है यो कुरा, मेरो सन्तुष्टिको कुनै सिमाना हुँदैन, हामीले सन्तोष लिन जान्नुपर्दछ। हेर्नुहोस् के हो भने आनन्दको निन्द्रा सुत्नु पर्दछ, आनन्दको जीवन जिउनु पर्दछ।
त्यसो हो।
के हुन्छ त होइन, आफ्नो पेसामा त्यही गर्ने हो नि त, त्यही गर्ने हो। फलानु यो हुनुभयो सबभन्दा मैले अब यति जोडौँ है, विद्यार्थीहरूकोतिर पनि जोडेँ, अभिभावकतिर पनि जोडेँ, आफूलाई पनि जोडेँ है।
हो, ठिक छ। हो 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 हो, ठिक छ, एकदम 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 ठिक छ, एकदम राम्रो छ सर, राम्रो छ, राम्रो छ।
अलि लामो भयो कि अब हजुरको प्रश्न र मेरो मिल्यो कि मिलेन यसलाई त्यही छ होइन। म यसो गरेँ है, म के गरेँ भने सबभन्दा बढी कुरा मैले विद्यार्थीबाटै जोडेँ। अहिले आम अभिभावकमा धेरै जसो मैले के देख्छु भने तुलना गर्ने प्रवृत्ति छ क्या। तुलना, फलानुले यस्तो गर्यो, मेरो छोराछोरीले यस्तो गरे गरेनन् होइन, फलानुको छोराछोरीको यति जिपी आयो, मेरो यो आयो कि आएन। त्यो तुलना गर्ने कुरा सबैभन्दा ठुलो यो त यो अलिकति नराम्रो हो भन्छु है मैले। राम्रो तुलना गर्ने, अरूसित तुलना, विगतसित आफ्नैसित आफैलाई तुलना गर्ने भन्छु कि मैले।
तुलना गर्ने कुरा, अर्कोसँग तुलना गर्ने,
विगत हिजो मेरो कस्तो थियो, आज म कस्तो हो, म बन्न चाहेको के हो, तुलना विगतसित जस्तो मेरो है, मेरो व्यक्तिगत मिल्यो मिलेन मलाई थाहा छैन है मेरो म।
ए तुलना त गर्ने तर आफैसँग गर्ने, अर्कोसँग नगर्ने। हो ठिक छ, एकदम राम्रो कुरा हो सर यो। हो
र अहिले के हुन्छ भने हेर्नु न, तुलनाको अब हरेक मान्छे एउटा क्षमता लिएर आएको छ कि सृष्टिमा। यही हेर्नु न, अब भगवान् भनेको के त भने हेर्नु, ए सुन्नु न, मैले आवाज आइरहेको छ, म यस्तो कुरा पनि लाग्छ कि घरिघरि। हेर्नु म बोलिरहेको छु, हजुर र मेरो बिच भेट भइरहेको छ, यो हेर्नु मैले अब मैले चाहेर हुन्न नि त यो चिज।
सही हो।
हामी चाहेर न त चाहेर यो सृष्टिमा आयौँ, न त चाहन्जेल हामी यहाँ बस्न सक्छौँ। भनेपछि त यहाँ केही न केही चिज त छ नि त, हामीलाई गाइड गर्ने, हामीलाई यो सृष्टिमा ल्याउने केही न केही चिज त छ नि त।
त्यो चिजले तपाईँ त यो सृष्टिमा त भन्दाखेरि मैले मलाई भनेको है, आम पब्लिकलाई होइन है, तपाईँलाई यो सृष्टिमा पठाउँदाखेरि एउटा क्षमता दिएर पठाएको छ कि तपाईँ यो गरेर बाँच्नुहुन्छ, तपाईँ सृष्टिमा यो हुन्छ भने हरेक मान्छेसँग एउटा क्षमता छ।
ठिक छ,
हो, हाम्रो अभिभावकले, हामी शिक्षकले ती बालबालिकामा के क्षमता छ त्यो चिन्ने कोसिस गर्ने हो क्या। बालबालिकामा भएको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराउनु शिक्षाको एकदम महत्त्वपूर्ण उद्देश्य त हो त। फेरि यो राम्रो छ क्या, फेरि हेर्नु हो कि होइन त भन्नु त कति सान्दर्भिक कुरा छ त्यो क्षमता।
सही हो।
अब यहाँ के छ सुन्नु न, तुलना गर्ने। अब एउटा सिप हुन्छ एउटासित, मान्नु म एउटा मलाई लाग्छ कि अब हात्ती र बाँदर हेर्नुहोस् त को बलियो हुन्छ, तुलना गरौँ त ल हेर्नुहोस् त। हात्तीको अगाडि बाँदर बलको हिसाबले कहिल्यै भेट्छ, तर रुख चढ्ने कुरामा बाँदर फर्स्ट हुन्छ कि हात्ती फर्स्ट हुन्छ? कहिले जित्छ हात्तीले बाँदरलाई रुख चढ्न? रुख चढ्न त बाँदरै फर्स्ट हुन्छ नि, त्यो त बाँदरको ठाउँ रहेछ क्या। अब पानीमा पौडिन, अब के गर्ने, सिंह हेर्नु त जङ्गलको राजा हो, अब माछालाई भेट्छ उसले। हरेकका आफ्नो आफ्नो क्षमता छन् क्या, प्रकृतिले त्यो बनाएको छ। त्यो क्षमतालाई चिनेर अगाडि बढाउन प्रोत्साहन गर्नु चाहिँ हामी अभिभावक र शिक्षकको दायित्व हो, न कि उहाँहरूको क्षमता एकातिर तुलना अर्कोतिर गरेर उहाँहरूलाई अलिकति डिमोरलाइज गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन। जानेर त कसैले पनि गर्दैन, तर त्योतिर हामी सचेत हुनुपर्दछ भन्ने म राख्छु। अनावश्यक तुलना नगरौँ। अनि बालबालिकाहरूलाई अलिकति फेरि के छ भने के हुन्छ भने त्यो 3-4 प्रकृति हुन्छ अरे कि रोक्ने, रोकिहाल्ने, केही गर्न आयो भने अब रोकिहाल्ने। बालबालिका भनेको त रोक्ने होइन, उहाँहरू उत्साहित हुनुहुन्छ नि त, एकदम के गरौँ के गरौँ भन्ने हुन्छ। उहाँहरूलाई त त्यो चाहिँ रोक्ने होइन, खेल्न दिने हो नि त, छोडिदिने हो नि त एकछिन होइन। आफैलाई लाज उहाँलाई अलिअलि तातो छ भने यसो छाम्नुहुन्छ, पोलेपछि आफै हात हाल्नुहुन्छ नि त, झ्याप्पै किन होइन, ठुलो दुर्घटना पर्ने भए त रोक्नु पऱ्यो, अलिअलि छ भने त ए भन्नुहुन्छ, उहाँहरू तान्नुहुन्छ नि त। अनि टोक्ने, रोक्ने, ए यसो नगर भन्ने, त्यो पनि अलि राम्रो होइन रहेछ कि खास अलि उमेर अनुसार है, अलि सानो उमेरकालाई, ठुलो उमेरकालाई त्यही अनुसार सम्झाउने। मैले फेरि आदर्श छाँटेको होइन, मलाई लागेको कुरा है।
ठिक छ, यो त आदर्श होइन नि, व्यवहारिक कुरा हो।
अनि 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 रोक्ने, रोक्दा रोक्दै भएन भने फ्याट्ट टोकिदिने, ए भनेको है, सरी है, ए न टोकिदिने कि गाली गर्ने कि ए यसो नगर भन्नु त्यो होइन।
ठिक छ,
अनि अनि अझै भएन भने फेरि ठोकिदिने अरे के, रोक्ने टोक्ने ठोक्ने भन्छ नि, यो प्रवृत्ति हुन हुँदैन। बालबालिकासित हामीले उहाँहरूसँग डिलिङ गर्नु पर्दा before dealing try to understand feeling भन्दो रहेछ क्या, मनोभावलाई बुझ्ने हो कि के छ त भनेर बाल मानवलाई बुझेर हामी लाग्ने, तुलना नगर्ने। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने मैले आइरहेको थिएँ नि होइन, तपाईँ किन रमाउनुहुन्छ किन हाँस्नुहुन्छ, म तुलना गरेर अब कसले कति कमाउनु भयो, के कमाउनु भयो, कसैले नाम कमाउनु भयो होला, कसैले दाम कमाउनु भयो होला, कसैले के कमाउनु भयो होला, उहाँको क्षमता जे छ त्यही कमाउने हो।
ठिक छ।
मेरो चाहिँ कुरा के हो भने जे कमाए पनि समाजले भोलि सम्झने तरिकाले कमाउनु होला, भोलि हजुरलाई त्यसले राम्रो गर्छ।
हो
म पनि त्यही मानसिकताबाट गुज्रिएको छु र म चाहिँ जहाँ छु त्यसमा रमाउँछु।
हो
त्यही भएर म चाहिँ अलिकति त्यस्तो मलाई यो गर्न सकिनँ ऊ गर्न सकिनँ भन्ने चाहिँ छैन।
हो।
त्यस्तो
सर, अघि हजुरले कति महत्त्वपूर्ण सवाल उठाउनु भने फरक फरक मान्छेका फरक फरक रुचि क्षमता हुन्छ नि होइन। जस्तो माछालाई चाहिँ पौडी खेल्नेमै उसले पर्फेक्ट गर्न सक्छ, उसलाई चाहिँ उड भन्यो भने सक्दैन। सिंह जङ्गलको राजा हो, उसको एटिच्युड छ छुट्टै छ, उसले लगेर पौडी खेल भन्यो भने त सक्दैन। बाँदरले रुखै चढ्ने हो, हातीले बलकै काम गर्ने होला, फरक फरक छ।
हो
तर त्यहाँनिर जस्तो मान्छेका अमर न्यौपानेले भन्नुहुन्थ्यो कि लेखक हाम्रो हुनुहुन्छ नि, प्रत्येक मान्छेका औँठा छाप चाहिँ फरक छन्, प्रत्येक मान्छेका अनुहार फरक छन्।
फरक छन्,
हेर्दा जुम्ल्याएकै पनि अनुहार उस्तै उस्तै भयो भने केही न केही फरक हुन्छ, अरूको त फरक।
छन् छन्
यत्र 7 अरब जनतामा जति जनसङ्ख्या छ संसारको, 7 अरबकै अनुहार फरक छ, 7 अरबकै औँठा छाप फरक छ भनेको क्षमता फरक छ भनेको हो नि त।
छन् छन्, क्षमता फरक छन्।
तर हामीले पढाउँदाखेरि चाहिँ विषय चाहिँ किन सबैलाई एउटै खालको विषय चाहिँ अलिकति लाद्छौँ नि त, त्यस कारणले पनि राम्रो आउटपुट निक्लिरहेको छैन कि हाम्रा पाठ्यक्रममा शैक्षिक प्रणालीमा पनि हामीले रिभ्यू गर्न पर्छ कि माछालाई हामी उडाउन खोजिराखेका छौँ कि सिंहलाई पौडी खेल्न लगाइराखेका छौँ कि, यहाँ एउटा रिभ्यू गर्न पनि छ कि सर विषय?
धन्यवाद, धन्यवाद। एकदमै सान्दर्भिक प्रश्न उठाउनु भयो हजुरले। एउटा आधारभूत तहसम्मको शिक्षा त्यो चाहिँ सबैलाई, जस्तो मानौँ न अहिले स्थानीय पाठ्यक्रम भनेको छ, आफ्नो स्थान विशेष परिवेशलाई बुझ्ने त्यो एकदम नितान्त आवश्यक छ। मानौँ आफ्नो नाम चिन्ने होइन, आफ्नो आफ्नो परिवारका सदस्यहरू सबै चिन्ने, जोड घटाउ जान्ने, यताउता व्यवहारिक जीवन चिनाउनलाई गणित जान्ने, सबै कुरा यो आधारभूत तहसम्मको शिक्षा चाहिँ सबै जीवनमा छोइने खाले सबै कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई मैले है, म विज्ञ चाहिँ होइन है, त्यो खाले बनाउनु पर्छ जस्तो लाग्छ मलाई। सबै के सबै कुरालाई छोइने, भोलि बाहिर जाँदा पनि यसो अलिअलि ती कुरा पनि समेटिदिने, ग्लोबलाइजेसनको समय छ, विश्वव्यापीकरणको, ती सबै कुराहरूलाई छुने, आधारभूत कुरा टच्च टच्च छोएर होइन बाल मानसिकतामा त्यो कुराहरू है यस्तो रहेछ भन्ने कुरा चाहिँ आधारभूत तहसम्म चाहिँ धेरै कुरा लाने, त्यसपछि माथिको चाहिँ स्पेसलाइजेसन गर्ने। केमा जानु खोजेको त्यही त हो। म गणितमा रुचि भएको मान्छेलाई गणितकै धेरै ज्ञान दिने खालको पाठ्यक्रम, उहाँहरूलाई गणित के गर्दा राम्रो हुन्छ त नि, त्यसलाई चाहिँ त्यो त्यही खाले पाठ्यक्रम। अब त्यो बनाउने अर्को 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 फेरि फेरि विद्यालय तहको पाठ्यक्रम अहिले के छ भने गरेर खाने शिक्षा हुनु पर्यो भनेको। फेरि यसलाई कसको भाषा बोल्यो के बोल्यो भन्ने लाग्न सक्छ, त्यो होइन है।
होइन, ठिक हो नि, कुरा गरी खाने शिक्षा त हुनु पर्यो नि।
मैले भनेको के हो भने सिपमूलक शिक्षाको आवश्यकता भयो क्या अहिले।
हो
सिपमूलक शिक्षा कि त ज्ञान चाहिँ कोरा ज्ञान हुने, तर त्यसलाई व्यवहारमा त्यो ज्ञानले हामीलाई बाँच्न नदिने, ज्ञानभन्दा सिप ठुलो हो भन्ने मान्यता लाग्यो कि। त्यसकारण सिप सहितको शिक्षामा जोड दिने, पाठ्यक्रमलाई त्यही अनुसार समयानुकूल परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ सर एकदम।
हो, अब यहाँनिर मास्टर डिग्री गरिसक्यो, कुकरको बिर्को खोल्न आएन भने के गर्ने होला?
अब यो हो, यो व्यवहारिक बाटो छ के, व्यवहारिक बाटो छ, व्यवहारिक बाटो छ हो।
शिक्षा त यहाँ छ नि त कुरा।
अनि है मैले भन्छु बालबालिकाहरूलाई जो मैले भने नि त अहिले परिवारको कुरा हजुरबासित नातिलाई जोड्ने कुरा सम्भव छ कि छैन? छ भने हेर्नुहोस्, अरू सबै कुरा भन्दा नि भोलिको भविष्य त बालबालिका हो, उहाँ बन्नुहुन्छ भने धेरै कुराको सम्झौता गरेर भयो भने हजुरबाबा र हजुरबा हजुरआमा र नाति नातिनी सँगै हुँदा राम्रो हुन्छ भन्ने मान्यता राख्छु कि उहाँहरूसँग अनुभव छ नि त। अब घरमा बस्दाखेरि बालबालिकाले कतिपय हामीले के हुन्छ, अहिले बिदाको बेला छ, सी दिनुभएको विद्यार्थीहरू हुन्छ, धेरै सचो विद्यार्थी भाइ बहिनीहरूको कक्षाको वार्षिक परीक्षा समापन भएको बेला छ, यतिखेर उहाँहरूले के गर्ने, आफ्ना इष्टमित्रहरू चिन्ने होइन, आमाले भान्सामा कसरी बनाउनु भएको छ, बुवाले कसैको आमाले बनाउनु भयो होला, कसैको बुवाले भान्सामा काम गर्नुभयो होला, कसरी गर्नुभएको छ त्यो कुरातिर प्रेरित गर्ने, करेसाबारीको काम कसरी भइरहेछ त्यो कुराहरू प्रेरित गर्ने, आफ्नो आफू खेती किसानमा छौँ भने आफ्ना वस्तुभाउहरू के के छन् त्यो कुरातिर लाने, एउटा उहाँहरूलाई जीवनसँग जोड्नलाई अभिभावकले पनि त्यही किसिमको भूमिका निर्वाह गर्ने र हामी शिक्षकहरूले पनि त्योप्रति प्रेरित गर्न सकियो भने उहाँहरूले त्यो कुरा सानैबाट सिक्नुहुन्छ र त्यो सिक्दै त्यो व्यवहारिक शिक्षाको लागि पनि हामीले जोड दिनुपर्छ।
बुवाले बनाउनु
र यस्ता कुराहरू के मैले त भन्छु त्यो नैतिक शिक्षा एकदम आवश्यक छ एकदमै। अनि त्यो सिप सिकाउने शिक्षाहरू के सिपमूलक शिक्षा कुराहरू एउटा करिकुलममा हामीले राख्नै पर्छ क्या।
ओ अब हो,
जस्तै मानौँ कसैको मानौँ हलो नजोती हुन्छ र हुँदैन नि त, कहीँ सबै ठाउँ ट्र्याक्टर नजाला, अब हलो कस्तो हुन्छ भन्ने कुरा पनि त सिकाउनु पर्यो। हलो कसैले समात्नु पर्ला, कसैले कुटो समात्नु पर्ला, कसैले कोदालो समात्नु पर्ला होइन, कसैले रेडियोको कुरा गर्नु पर्ला, कसैले अहिले हेर्नु न कति यातायातका साधनहरू छन् होइन, त्यो मोटरसाइकल बनाउने कुरा होला, के हुन्छ त्यो उमेर अनुसार के सिपतिर लाँदाखेरि राम्रो हुन्छ, अलिकति सिपका कुराहरूलाई पनि पाठ्यक्रमलाई शिक्षकलाई जोड्नुपर्छ
सिपसँग शिक्षालाई जोडेर लान पर्यो। सर, अर्को जस्तो नैतिक शिक्षाको कुरा गर्नुभयो, लेखनाथ पौडेलको कविता होला सायद, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र भन्ने छ नि।
हो।
तर जति पढ्दै गयो जति पढ्दै गयो उति अहङ्कार, उति घमण्ड, उति मै हुँ भनेको जस्तो, अर्कालाई नगर्ने, यस्तो यस्तो चिज पनि कता कता बढिरहेको जस्तो, मान्छे नरम हुँदैन गरम गरम हुँदै गयो क्या। मास्टर डिग्री गर्यो, पिएचडी गर्यो, झन् झन् घमण्ड झन् घमण्ड, अहङ्कार बढ्दै गयो। यो कहाँनिर छुट्यो हाम्रो शिक्षा र संस्कारको विषय भन्ने एउटा प्रश्न क्या।
साँच्चै पढेको मान्छे त त्यस्तो हुनै हुँदैन। अब तर पनि हजुरले भनेको कुरा देखिया क्या, एकदमै देखिया छ।
सर्टिफिकेट छ नि उसँग।
हेर्नु सबैभन्दा ठुलो कुरो के हो भने, मैले फेरि यो बानी हराउनु उठाइरहेको छु है, बानी हो।
ठिक छ, ठिक छ सर।
सबैभन्दा ठुलो कुरो के हो भने संस्कार हो। हेर्नुहोस् एकदम राइट कुरो, हाम्रो जस्तो संस्कार हुन्छ नि त्यस्तै विचार हुन्छ, जस्तो हाम्रो विचार हुन्छ नि त्यस्तै हाम्रो व्यवहार हुन्छ, जस्तो हाम्रो व्यवहार हुन्छ नि त्यही रूपमा हाम्रो प्रचार हुन्छ कि। त्यही हो हामीलाई भोलि, त्यसैले हो समाजमा हामीलाई यो मान्छे यस्तो हो भनेर चिनाउने। सबैभन्दा ठुलो कुरो संस्कारकै कुरा हो। संस्कार सिक्ने भनेको, संस्कार सिक्ने पहिलो थलो भनेको घर नै हो। हेर्नुहोस् घरै हो नि त, त्यसपछि विद्यालय हो। त्यसकारण यो संस्कार सिक्ने कुरालाई चाहिँ हामीले घरदेखि नै जोड दिनुपर्छ। समाज हो नि त फेरि, मानौँ न मेरो घर मैले मात्रै संस्कारी बन्छु भनेर भएन कि, घरबाट बाहिर बाटोमा आउँदाखेरि छिमेकीकोमा कस्ता छन्। त्यस कारणलाई यो संस्कार सिक्ने कुरालाई त राज्यले एकदम सुशासनको चाहना राख्ने हो नि त। अझै त अहिले त गुड इनफ गभर्नेन्स भन्छ क्या, त्यो कुरालाई त कहाँबाट हेर्ने हो भने त जिरो लेभल हेर्ने भनेको त हरेक घरमा संस्कार राख्न सकियो कि सकिएन।
संस्कारी बनाउन सकियो कि सक्यो, त्यो दायित्व त होइन हामीले गर्ने पनि हो होइन, तर राज्यले त्यो किसिमको परामर्शका कार्यक्रमहरू लाने होइन, टोल शिक्षाका कार्यक्रमहरू लाने होइन, त्यसलाई यसमा जोड दिनुपर्छ क्या। हेर्नुहोस्, जरो बलियो भयो भने, जग बलियो भयो भने घर बलियो हुन्छ। अब एकदम संस्कारमा नानीदेखिको बानी भन्छन् नि, नानीदेखिको बानी सुधारेर कहाँबाट सुध्रिन्छ भन्छन् नि।
हो हो
त्यस कारणले यसलाई हामी जिम्मेवार, हामी शिक्षकहरू पनि एकदम जिम्मेवार रूपमा प्रस्तुत हुने, अभिभावक त्यही रूपमा प्रस्तुत हुने, र हामी सबैको अभिभावक राज्य हो। हामीले त आशा त त्यहीँबाट गर्ने हो नि त। राज्यले पनि त्यही किसिमको हेर्नु, नीति भनेको सबभन्दा ठुलो कुरा रहेछ क्या होइन। मलाई त्यो लाग्छ है, कस्तो नीति लिने भन्ने कुरा हुन्छ नि त।
हो हो हो, ठिक हो ठिक हो
त्यही किसिमको नीति ल्याएर त्यो नीतिलाई कार्यान्वयन गर्ने र निस्वार्थ भावले हरेक क्षेत्रमा बस्नुभएको मान्छेले, हेर्नुहोस् मैले फेरि के जोड्न चाहन्छु भने, मै लाउँ मै खाउँ मै बसौँ सुख सहेलमा, त्यो चाहिँ होइन। आफ्नो क्षमताअनुसार कमाऊँ, आनन्दको जीवन बिताउँ, अरूलाई असर नपारौँ, राम्रो जीवन आनन्दित जीवन बिताउँ। तर खालि मै मात्रै खाउँ, मैले मात्रै कमाउँ, प्लिज यो खाले सोचबाट चाहिँ अब कोही कसैले त्यसरी गुज्रिनु भएको छ भने यो राम्रो होइन, यो हुन हुँदैन भन्ने चाहिँ मलाई लाग्छ है।
हो। सर, अब सर जस्तो मान्छे भनेको समाजको मनोविज्ञान, समाजका प्रवृत्तिहरू, समाजको एउटा जरामा बसेर त्यसलाई हेरिरहेको, त्यहीँ खेलिरहेको मान्छे हो। एकदम धेरै त्यो खालि कक्षामा पढाउने मात्रै कुरा होइन, एउटा समाज पनि पढिरहनु भएको हुन्छ नि तपाईँहरूले सँगसँगै होइन। अनि मान्छे चाहिँ किन दुःखी हुँदो रहेछ सर? यसो तपाईँले हेर्नु भएको छ, मान्छेहरू नाप्नु भएको छ, छाम्नु भएको छ, दुःखको कारण के होला? किन मान्छे चाहिँ बिहान उठ्ने बित्तिकैदेखि ठुस्किँदै उठिरहेको हुन्छन्, मुखमा मुहारमा खुसी नै हुँदैन, एकदमै दुःखी हुन्छन् मान्छे। के कारणले मान्छे दुःखी हुँदो रहेछ? एउटा समाज बुझेको व्यक्तिको हिसाबमा म तपाईँलाई प्रश्न सोध्दैछु है यो।
मैले धेरै अब यो चाहिँ मेरो व्यक्तिगत विचारको कुरा हो है एकदम।
हजुर
सबभन्दा पहिला त हेर्नुहोस्, यो हाम्रो यसो स्वयंका कुरा, समाजका कुरा, स्वयं व्यक्तिका कुरा, परिवारका कुरा, समाजका कुरा, राष्ट्र राज्यका कुरा के हुनु पर्यो भने सबभन्दा पहिला त राज्यमा शान्ति र अमन चयनको वातावरण हुनु पर्यो।
हो कुरा
सबैभन्दा पहिलो कुरा है, व्यक्तिले के गर्ने त्यो पनि जाउँला है। पहिला शान्ति र अमन चयनको कुरा, सिस्टम छ कि छैन, प्रणालीमा राज्य चले कि चले छैन भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ है मलाई, होइन?
जाउँला।
प्रणालीमा राज्य चलाउने कुरा, मसँग यो योग्यता छ, यो क्षमता छ, मैले यति हासिल गरेँ भने निश्चित छ मैले यो पाउँछु भन्ने कुरा पहिल्यै पूर्वानुमान गर्न सक्ने कुरा, आफ्नो आवाज उत्तरदायित्व, आवाज उत्तरदायित्व र पहुँच होइन यो राज्यमा छ है, बन्न सक्छ है भन्ने कुरा। अर्को कुरा के हो भने हरेक नागरिकको यो राज्य सत्तामा तिनवटा कुरा, पहुँच, पहिचान र प्रतिनिधित्वको कुरा। यो कुरा यो राज्यतिर है यो कुरा। अनि नागरिकका मैले भने नि आवाज र उत्तरदायित्वका कुरा, सरकारको स्थिरताका कुरा, अनि नेतृत्वको आदर्शका कुरा, धेरै कुरा रहेछन् कि। हेर्नुहोस् मलाई है, मेरो व्यक्तिगत कुरा है, मलाई लाग्यो धेरै आदर्शका कुरा।
हो, ठिक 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 हो ठिक ठिक हो।
र एकदमै कसो हो भने राइट हुन्छ, राइटभन्दा बाहेक अरू यहाँ केही पनि हुँदैन भन्ने कुराको विश्वास दिलाउने कुरा, विश्वास आर्जन गर्नलाई विश्व आर्जन गर्ने र दिलाउने कुरा यो राज्य पक्षबाट हुनु पर्यो। एकदम यहाँ जो जो हुनुहुन्छ उहाँहरू यो प्रति चिन्तनशील हुनुहुन्छ, अझै बढी भइदिनु पर्यो है। मेरो यो चाहिँ उहाँहरूप्रति मेरो अपेक्षा हो।
अपेक्षा हो।
अब नागरिकले कुरा, समाजको कुरा, समाजको कुरा के हो भने आफ्नो समाजमा त के हो भने म मात्रै बनौँ भनौँ न, मैले मात्रै गरौँ होइन। छिमेकीको घरमा नराम्रो भएपछि आफ्नो घरमा जतिसुकै राम्रो भए पनि हुँदैन, त्यो प्रभाव त परिहाल्छ। आफूभन्दा छिमेकीलाई पनि बनाउने कोसिस गर्ने कुरा। अर्को एउटा कुरा मैले के भन्न चाहेँ भने नागरिकले चाहिँ फेरि अब सोच्ने कुरा के, राज्यले मलाई के दियो होइन कि राज्यले मलाई के दियो भन्दा पनि राज्यलाई मैले के दिन सक्छु भन्ने मनोभाव फेरि नागरिकमा सुन्दा आदर्श लाग्न सक्छ, त्यो मनोभावना नागरिकले पनि राख्ने र आफू कसरी संस्कारी हुने, आफूले कसरी असल आचरण गर्ने, सानैदेखि कति कहिलेकाहीँ यो के हुन्छ नि, अनुशासन सबभन्दा ठुलो कुरा हो कि नियन्त्रण गरे जस्तो लाग्छ। बुवा आमाले हाम्रो बालबालिकालाई यो यसो नगर त्यसो नगर, म कतिपय कुरा है मैले अघि रोक्ने टोक्ने ठोक्ने भने त्यो चाहिँ सामान्य कुरामा चाहिँ त्यस्तो गर्नुहुन्न, रोक्ने टोक्ने ठोक्ने, तर कतिपय कुराहरू हुन्छन् नि जुन कुरा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ रोक्न पनि पर्छ क्या। फेरि कतिपय कुराहरू अनुशासनभन्दा बाहिर गयो भने त्यो चङ्गा हुन्छ नि कति माथि उड्छ, त्यो चङ्गा चाहिँ उचाइमा उडिरहँदा धागोलाई तानिरहन्छौँ क्या हामीले। त्यो चङ्गाले सोच्ने त्यो चङ्गाको धागो काटिदिनु पाए म स्वतन्त्र हुन्थेँ भनेर चङ्गाले सोच्यो भने त्यो चङ्गा उड्नै सक्दैन क्या हजुर, सक्छ त?
हजुर, हो, सक्दैन, हो,
चढ्नै सक्दैन नि त। त्यसकारण कहिलेकाहीँ एकदम अनुशासित नियन्त्रण पनि चाहिन्छ है।
चाहिन्छ, हजुर,
नियन्त्रणभित्र रहेर नागरिकले पनि आफ्नो जस्तो मानौँ सबै कुरा मैले के गर्न सक्छु त नि राज्यलाई समाजलाई भनेर सोच्ने कुरा र संस्कारी बन्ने कुरा, व्यक्ति स्वयं चाहिँ अनुशासित हुने कुरा।
समाज
किन म भन्छु भनौँ भने म एउटा कुरा भनौँ, जति नै सुकै मान्छे हेर्नुहोस्, एकदमै पढे लेखेको मान्छेले पनि आफ्नो सन्तानलाई संस्कारी बनाउनै चाहिरहेको छ। जस्तै अब त्यो शब्द कस्तो आउला, अलिकति समाजमा नपच्ने स्वभाव व्यवहार देखाउने मान्छेले पनि आफ्नो सन्तान मै जस्तो होस् भन्ने त चाहेकै छैन क्या। उसले पनि के चाहिरहनु भएको छ भने मेरो संस्कार संस्कारी होस् भन्ने चाहिरहेको छ।
चाहेकै छैन,
त्यसकारण यो तालमेललाई मिलाइदिने कुरा, संस्कारी बनाउने कुरा, आफू स्वयं संस्कारी हुने कुरा, अनुशासित हुने कुरा, त्यो कुरा चाहिँ नागरिकले सोच्ने र हरेक पेसामा बस्ने मान्छेले जिम्मेवारीपूर्वक आफ्नो सेवा, आफ्नो पेसा र आफ्नो समर्पण भाव देखाउने कुरा, यो कुराले चाहिँ यो कुरा हुन सक्यो भने बिहान उठ्ने बित्तिकै मान्छेलाई के लाग्छ भने मैले सकेको हासिल गरेकै छु भन्ने होला जस्तो लाग्छ।
त्यो एउटा पक्ष हो। हो, ठिक हो।
र अर्को एकदम असन्तुष्टिको अर्को कारण बढी अपेक्षा, महत्त्वाकांक्षी हो। यो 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 कुरा म जोड्छु है।
हो, तपाईँले यही कुरा गर्नुभएको छ। हो,
अब म यो व्यक्तिगत जीवनमा चाहिँ के छ भने बढी महत्त्वाकांक्षी होइन, त्यो महत्त्वाकांक्षी के को लागि होइन, यस्तो छ अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ तर एकदम महत्त्वाकांक्षी हुनु हुँदैन, एकदम जतिखेर नि असन्तोषी हुनु हुँदैन। के चाहिँ भएछ त नि भन्नु न, मरेर जाने चोला हो त मैले भनिसकेँ। त्यस कारणले गर्दाखेरि जे उपलब्धि भएको छ त्यसको संरक्षण गर्दै थप उपलब्धिको लागि प्रयासरत हुने हो, एउटा डेस्टिनेसन राख्ने हो, तर आफ्नो क्षमताले भ्याएसम्म हो त्यो महत्त्वाकांक्षी।
भनेको मान्छे आफ्नो हो, हो,
अनि अहिले अलि बढी निराशाको कुरा, ओभर बढी यो जानकारी, इन्फर्मेसन, सामाजिक सञ्जालका कुरा, धेरै सामाजिक सञ्जालमा त्यो चाहिँ बढी नकारात्मक कुराहरू बढी बढी छिटो प्रभाव भइरहेछ कि यसो हेऱ्यो यहाँ पनि यो भएन र यहाँ पनि त्यो भएन, त्यो कुराहरू पनि अलि सामाजिक सञ्जालको प्रयोग पनि कम गर्ने कुरा, नभई नहुने गर्ने, नभए कम गर्ने कुरा र देशमा सुशासन र सामाजिक न्याय कायम गर्नको लागि नागरिक र राज्य दुवैले के गर्ने त आफ्नो तर्फबाट सकारात्मक भूमिका निर्वाह गर्ने कुरा महत्त्वपूर्ण कुरा हो।
ए भनेको मान्छे बढी अपेक्षाले, आशाले, मोहले, लालसाले पनि दुखी भइरहेछ,
सो व्यक्तिगत कुरा त्यही ठ्याक्कै त्यही हो। व्यक्तिगत कुराले चाहिँ व्यक्तिगत रूपमा मान्छे किन भयो भने बढी महत्त्वाकांक्षी भएर, म बढी लालसा राखेर, बढी चाहिँ होइन आफ्नो क्षमताभन्दा बढीको उपलब्धि हासिल गर्न खोजेर होइन, त्यो कसरी हुन्छ त नि?
आसक्ति राखेर।
आफ्नो क्षमता बढाउने हो, उपलब्धि बढाउनलाई पहिला के बनाउने हो? क्षमतालाई निखार्ने, तिखार्ने, त्यसलाई प्रयास गर्ने हो, उपलब्धि त आइहाल्छ। कर्म गर फलको आशा नगर, गीता
सरले भन्नुभयो सन्तुष्टिको सिमाना हुँदैन भनेपछि जति छ त्यसमा खुसी हुन सक्नु पर्यो।
हो। सन्तोष मान्न जान्नुपर्छ,
जति यसको मतलब प्रयत्न नगर्ने होइन, प्रयत्न योभन्दा राम्रोको लागि गर्ने, तर आज जे छ त्यसमा खुसी हुँदै योभन्दा राम्रोको लागि प्रयत्न गर्ने।
सक्नुपर्छ, गर्ने हो। उपलब्धिको संरक्षण गर्दै थप उपलब्धिको लागि प्रयासरत हुने हो।
तर मान्छे त यहाँ यो भएन त्यो भएन, मान्छे खालि गुनासोको पोका मात्रै छ क्या मान्छेसँग अहिले, होइन सर?
तर अलिकति धेरै चाहिँ के भइरहेछ भने यो वास्तवमा हामी सबैले कसले गर्ने हो कि कसले गर्ने हो, एकचोटि यो चाहिँ सोचौँ, सबैले को कहाँबाट लाग्दा हुने हो। अलिकति अस्थिरता जस्तो चाहिँ देखिएको छ कि यो राज्यमा, होइन? त्यो विदेश त मैले हेरेँ होइन, नगएको कुरा नगरौँ।
हो, हो, छैन, हो,
यो अस्थिर मानसिकतालाई स्थिर बनाउनको लागि मैले भने नि सुशासन कायम गर्ने कुरा, शान्ति अमन चयन कायम गर्ने कुरा, होइन, एउटा मुलुकलाई प्रणालीमा लैजाने कुरा, यो कुरामा चाहिँ सबै लाग्नुपर्छ जस्तो लाग्छ। विशेष गरेर नेतृत्वले यो सोचिदिनुपर्छ है। हेर्नुहोस्, मेरो कमी कमजोरी छ भने मलाई कारबाहीको दायरामा ल्याउनुहोस्, केही फरक पर्दैन।
हो, पर्दैन,
हेर्नुहोस् होइन, मैले कमजोरी गर्नै हुँदैन, नियत बस है। अब जानेर अन्जानमा हुने कुरालाई त त्यहीलाई त को मान्छे हो भइहाल्छ, हुनसक्छ केही कुराहरू, त्यसप्रति म क्षमा याचना पनि गर्न चाहन्छु, तर नियतवश भएको कुरालाई कारबाहीमा ल्याउनुहोस्। तर सबैलाई फेरि नेतृत्वले आफूले कमी कमजोरी गर्नुभएको छ हजुरले भने प्लिज सच्चिने प्रयास गर्नुहोस्। किनभने एउटा नेतृत्वले सही नीति नलगालिँदा, सही नीतिको कार्यान्वयनलाई नगरिदिँदाखेरि आम नागरिक मर्कामा परिरहेका हुन्छन् क्या।
सिङ्गो देश प्रभावित भइरहेको हुन्छ नि त। भनौँ एउटा चालक जस्तो हेर्नुहोस् न, हेर्दाखेरि सुन्दाखेरि कस्तो हुन्छ, चालक निदाइदिएपछि के हुन्छ, चालकले लापरवाही गर्दैछ के हुन्छ, हेर्नु त त्यो पनि कम मर्यादित पेसा हो।
हो हो हो
त्यो चालक आफैमा राम्रो, यो त मुलुक चालक हो। फेरि मुलुकको चालक आदर्श हुनुपर्छ। मुलुकको चालक के हो भने निस्वार्थ भावले अगाडि बढ्नुपर्छ भन्ने मान्यता मैले राख्छु है। मैले कसैलाई दोष लाउन खोजेको होइन, होइन, त्यो बनिदिनुपर्छ, त्यो बन्ने प्रयास गर्नुपर्छ र त्यस्तो नेतृत्व छनौट गर्ने बेलामा पनि आम नागरिक सचेत भएर त्यही अनुसार लाग्नुपर्छ होइन।
हो हो
आम नागरिकलाई त्यो राइट छ नि त, भोटिङ राइट छ नि त।
हो हो
निर्वाचनको बेलामा त्यो खाले हामीले चाहिँ सोच पनि राख्नुपर्छ भन्ने मलाई लाग्छ है।
हो। अब त्यो एउटा नेताहरू सुध्रिनुपर्छ एउटा पाटो भयो होइन सर। अनि एउटा नागरिकको कर्तव्यका हिसाबमा चाहिँ खालि अर्कालाई दोषारोपण गर्ने, केही भएन भनेर गुनासो गर्ने, मेरो कर्तव्य चाहिँ के हो भनेर नहेर्ने पनि प्रवृत्ति छ कि, यसलाई चाहिँ सरले कसरी हेर्नु भएको छ सर?
होइन, मैले हजुरको यसरी हजुरको अघिको कुरालाई त्यहीँ टुङ्गियो भने, रोकियो भने अलिकति नकारात्मक सन्देश पनि जान सक्छ।
ओ ओ ओ ओ ओ
मैले नेतालाई मात्रै पनि भन्न, नेतृत्वलाई मात्रै पनि मैले ऊ भने होइन कि कतिपय नेतृत्वले गर्न खोज्दा खोज्दै पनि भएको छैन, कतिपय नेतृत्वले अब त्यो चाहिँ अलिकति आफै सचिनुपर्छ भन्ने पनि लाग्छ है।
ओ लाग्छ। ओ ओ
नेतृत्वको पाटो त्यो भयो, त्यो नेतृत्वले मात्रै भएन नि त, आम नागरिकले पनि त्यो सोच राख्नु पऱ्यो नि त। म के गर्दाखेरि म राम्रो बन्छु, मेरो समाज राम्रो बन्छ होइन, मेरो देश राम्रो बन्छ भनेर नागरिकले पनि सोच्नु पर्यो, उत्तिकै नागरिकको हुनुपर्छ। नेतृत्वले त हेर्नुहोस् सुशासन कायम गर्ने सन्दर्भमा स्वार्थरहित तरिकाले सेवाभाव गर्नु पर्यो, भावको तरिकाले प्रस्तुत हुनु पर्यो नि त। सुशासनको कुरालाई त जोड दिनु पर्यो नि त। हेर्नु न, बेरोजगारी भयो, अब भोको पेट छ, आदर्शले खान दिन्छ त नि? दिँदैन नि त। त्यो भोको पेटलाई अब त्यो चाहिँ गरिबी न्यूनीकरण गर्ने कुरा, न्यूनीकरण है, गरिबी न्यूनीकरण गर्ने कुरा त नेतृत्वसँग गएर ठोकिँदैन त। बेरोजगारी समस्या समाधान गर्ने कुरा कहाँ गएर ठोकिन्छ त? ठोकिन्छ नि त त्यहाँ त। बेरोजगारी समस्या के गर्दाखेरि यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ? बेरोजगारी न्यूनीकरण, गरिबी न्यूनीकरण कसरी हुनेछ? शिक्षा स्वास्थ्यमा नागरिकको सहज पहुँच, हेर्नुहोस् त, त्यो जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ भन्ने जस्तो भइरहेछ यसो हेर्दाखेरि कि शिक्षा र स्वास्थ्य भनेको यस्ता विषय हुन्, त्यो विषय त मलाई त मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने त पूर्ण रूपमा राज्यले आफ्नो स्वामित्वमा लिएर नागरिकहरूलाई शिक्षा र स्वास्थ्य त यति सहज छ हाम्रो मुलुकमा भन्ने बनाउनै पर्छ क्या। अनि बल्ल के हुन्छ थाहा, राज्य र नागरिक बिच अलिकति तपाईँले भने जस्तो अलिकति ग्याप बढायो कि बढायो कि जस्तो कता कता हामीलाई अनुभूति भएको छ नि। त्यो भनेको के हो भने राज्य र नागरिक जोडिने एउटा आधार भनेको सेतु भनेको के हो? सार्वजनिक सेवा प्रवाह हो क्या। सार्वजनिक सेवा प्रवाह अघि भन्यो नि त, मुस्कान सहितको सेवा, त्यो भित्र शिक्षकका कुरा आउलान्, त्यो भित्र स्वास्थ्यका कुरा आउलान्, कृषिका कुरा, सबै पेसाका कुरा आउलान् त।
हो सेवा सबै चिज अटिहाल्यो नि त्यहाँभित्र त।
त्यो सेवा प्रवाह राम्रो हुनु पर्यो नि त। नागरिकले अनुभूति हुने गर्दै भन्न त हामीले सिद्धान्त के अँगालेका छौँ, सेवा खोज्दै नागरिक जाने होइन, होइन, नागरिक खोज्दै सेवा जानुपर्छ। सिद्धान्त त त्यो पनि अँगालिएको छ नि त सार्वजनिक प्रशासनमा। तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरा, व्यवहारमा कार्यान्वयन गर्ने कुरा। अब शिक्षा भन्यो नि, आधारभूत तहसम्मको शिक्षा निःशुल्क भनेको छ, पहुँच हुनुपर्छ सबैको भन्ने छ, त्यो कतिसम्म भयो कि भएको छैन। अनिवार्य र निःशुल्क भन्ने छ माध्यमिक तहको शिक्षा, त्यो गराउन सकिया छ कि छैन, त्यो पहिलो प्राथमिकतामा पर्नु पर्यो कि। यस्तो होइन, पढ्न चाहेकोले खुलेर पढ्न पाओस् कि एउटा तहसम्मको शिक्षा चाहिँ मलाई न पैसाले रोक्छ न मलाई केहीले रोक्छ होइन। त्यो चाहिँ सुन्दा आदर्श जस्तो लाग्छ होइन, नागरिक र नागरिक कसरी जोडिन्छ त नि, नत्र मेरो राज्यले मलाई पढाएको पढ्ने वातावरण अब एकदम है बनेको छ है। कतिपय फेरि मैले भनिनँ पुरै राज्यलाई मात्रै दोष होइन, अहिलेसम्म त बनेकै छ। म जे बने नि, म राज्यप्रति कृतज्ञ छु है। म पढेको यही सामुदायिक विद्यालयमा पढेँ, मैले अहिले कार्यरत सामुदायिक विद्यालयमै गरिरहेको छु, यो राज्यले दिएको है, फेरि मलाई यतिको बनाएको राज्यले नै हो। तर के हुन्छ भने अपेक्षा त हुन्छ नि त नागरिकको। मैले अघि भने नि, सुधार भनेको कहिल्यै नटुङ्गिने निरन्तरको यात्रा हो, पूर्णविराम लाग्दैन क्या।
हो
अब पूर्णविराम कहाँ लाग्छ, म एकैछिन है यो कुरा भन्नु।
सही हो। ओ ओ ओ
त्यस कारणले गर्दा अपेक्षा त नागरिकको त्यो छ नि त, शिक्षा सहज पाउनुपर्छ। दिनुभयो है, अहिलेसम्म दिनुभएकोलाई धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत कुरा त्यो त यतिले पुगे होइन, पुगे होइन।
हो
नागरिकहरू के चाहन्छन्? निःशुल्क शिक्षा आधारभूत होइन, एउटा न्यूनतम तहको शिक्षा निःशुल्क पढ्नु पाउनु। हामीले खालि एउटा हुने खानेलाई मात्रै हेरेर कुरा नगरौँ न। मैले कसैलाई दोष हुँदा खाने कति छन् हाम्रो नेपालमा, यो हुँदा खाने वर्गलाई पनि अब जस्तो सुन्नु नि, एउटा विद्यार्थी कक्षामा जाने, त्यहाँ कति कुराले प्रभाव पार्छ हेर्नुहोस्। घरमा बुवा आमाको के हुन्छ, जहाँ चाहिँ सुन्नु न, आर्थिक अवस्था राम्रो छैन भने मैले मान्नु न, मेरा छोराछोरी अथवा कसैले तपाईँले आफ्नो छोराछोरीले 10 रुपियाँ माग्नुभयो, तपाईँले आज 15 रुपियाँ लैजा तर चाहिने जति खर्च गर भनेर दिनुभयो भने उनी कति खुसी हुन्छन्।
हो हो हो
तर 5 रुपियाँ छ अब सकिनँ बाबु नानी भन्नु पऱ्यो भने मैले एउटा आर्थिकसित जोडेँ, तर कुनै पनि कुरा के आधारभूत कुरालाई तपाईँले मैले आज सकिनँ भन्यो भने त त्यहाँ के हुन्छ, उहाँहरूमा बुझ्नुहुन्न नि त, उहाँले मेरो साथीले पाएको छ मैले पाएको छ अब मेरो भएन भन्ने हुन्छ।
हो हो
त्यहीँ अलिकति कस्तो नैराश्यता आउँछ कि आउँदैन? आउँछ नि त परिवारमा। अब त्यो चाहिँ आर्थिक अवस्था राम्रो भएन भने त्यहाँ के हुन्छ, राम्रो नहुने बित्तिकै ए तैँले गर्न सकिनस् मैले गर्न सकिनँ, आपसी अब त्यहाँ श्रीमान श्रीमतीकै कुराहरू आउला, कलहको वातावरण आउला, त्यो वातावरणमा हुर्किने बच्चा हेर्नुहोस्। अब त्यसले हेर्नु न, यता यहाँबाट सोचौँ न, ग्राउन्ड लेभलबाट, मलाई है गल्ती भए माफ पाऊँ, ग्राउन्ड लेभलबाट सोचौँ न, त्यहाँ बाबा र आमाको झगडा भएको छ, झगडाको कारण के छ, घरको आर्थिक अवस्था कमजोर छ, मिलिरहेकै छैन, द्वन्द्व भइरहेको छ है।
हो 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 ठिक छ।
अब त्यो कुराले त्यो बाल मानसिकतालाई कति असर परेको छ, ऊ विद्यालय जानु पाइरहेको छैन। अब विद्यालय गए पनि के भएको छ, अब घरमा कमाउनु परेको छ, अब बाबाआमालाई साथ दिनु पऱ्यो, कमाउनु पऱ्यो, पहिला कमाउनु जान्छु आज चाहिँ यता मेला पर्व जान्छु भन्ने हुन्छ। कति हेर्नुहोस् न, अलि सामुदायिक विद्यालयको कतिपय सर्वेक्षण गर्नुहोस् है हजुरहरूले, म गलत छु भने म त्यसलाई स्वीकार्न तयार छु है, तर मैले धेरै पुरै देश त घुमे होइन, तर मैले अहिलेसम्मको मेरो अनुभवले के बताउँछ, बहुसङ्ख्यक के तपाईँको के छ, काममा जानु पऱ्यो अनि नियमित क्लास छुटिरहेको छ उहाँहरूको, अनि त्यसले गर्दा उहाँहरूको पढाइमा पर्ने प्रभाव हेर्नुहोस् त, त्यो त भयो नि त।
ठिक हो, ठिक हो हो हो
त्यो कुरा कहाँ गएर जोडियो त भने हेर्नु त, गरिबी न्यूनीकरणसँग जोडियो कि जोडियो कि जोडिएन हेर्नुहोस् त।
जोडियो
त्यसकारण त्यो बेरोजगारी समस्या समाधान गर्नेतिर जोडियो कि। समाजमा मैले भने नि, अरू अरू भने नि, यो सुशासन गर्ने कुरामा के भयो त भने अलिकति सबैले रोजगारी पाउने, सबै मान्छे सबैतिर इङ्गेज हुने होइन, व्यस्त हुने कुरा भयो भने अनि त्यो के हुन्छ त भने त्यो के हुन्छ, त्यहाँ अमन चयन हुन्छ।
हो हो
अर्को म जोड्दै थिएँ नि त, राज्य र नागरिक जोडिनलाई न्यूनतम शिक्षा म पाएको छु है, घर खान भएन भने बरु उहाँहरूलाई आदर्श हुनसक्छ, तर उहाँहरूलाई न्यूनीकरण गर्ने कुरामा पनि जोड दिउँ सकिन्न नि त। बालबालिकालाई चाहिँ विद्यालयमै राखेर आवासीय राखेर पढाउने हो कि त हो। कतिपय कुरा चाहिँ फेरि दिवा खाजाका कुरा पनि आइरहेछन् है, राज्यले गर्नुभएको छ है, त्यसलाई हामी धन्यवाद दिन चाहन्छु म।
हो
तर अझै त्यो लेभलबाट नि हेर्नुहोस्, त्यो बालबालिका जसले चाहिँ स्कुलमा जान पाएको छैन, जो स्कुलमा गएर नियमित पढ्न पाएको छैन भने किताब कलम किन्न नसक्ने कुराहरू छन्, छ कि छैन हेर्नुहोस् त।
हो छ छ छ
ती कुराहरू शिक्षा निःशुल्क, साँच्चै निःशुल्क व्यवहार त एउटा तहको शिक्षा निःशुल्क हुने कुरा र स्वास्थ्य, बिरामी पर्दा हस्पिटलमा एकदम जान पाइन्छ। म चाहिँ ठुलै रोग लाग्दा चाहिँ के हो त्यस्ता कसले कति सक्छ राज्यले, तर एउटा न्यूनतम बिरामी हुँदाखेरि ए त्यस्तो होइन है, बिरामी हुँदा राज्यले मेरो जिम्मेवारी ल्याएको छ, म ढुक्क छु भन्ने कुरा। यी दुईवटा शिक्षा र स्वास्थ्य चाहिँ र आम नागरिकले सहज र सर्वसुलभ तरिकाले पाउने अवस्था सिर्जना हुने बित्तिकै के हुन्छ त भने मेरो राज्यले मलाई गरेको छ भन्ने हुन्छ, अहिले पनि गरेको छ तर अझै गरेको छ भन्ने हुन्छ।
छ
त्यो भएपछि एकदमै के हुन्छ त भने यो सेवा राम्रो हुने बित्तिकै नागरिक र राज्यबीचको सम्बन्ध सेतो बलियो हुन्छ, विश्वासको वातावरण तयार हुन्छ, सकारात्मक भाइब जान्छ जस्तो मलाई लाग्छ।
हो ठिक छ सर।
गर्दै हुनुहुन्छ है, गर्दै गर्नुभएकोलाई धन्यवाद र हामीले त्यो मानसिकताका साथ गर्नुपर्छ भन्छु है मैले चाहिँ।
हजुर सर, अनि अर्को कुरा चाहिँ त्यो सामुदायिक विद्यालय र निजी विद्यालयको कुरा छ नि। सामुदायिक विद्यालयमा राज्यको पनि धेरै ठुलो लगानी छ, त्यसले कति मात्रामा परिणाम दिन सक्यो सकेन, कति तपाईँ जस्ता धेरै शिक्षकहरू राम्रो शिक्षक पनि हुनुहुन्छ, त्यो एउटा त्यो आयामबाट नि हेर्नु पर्ला। अनि निजी विद्यालय पढाउने कुरा एउटा प्रतिष्ठाको विषय पनि बनाउने जस्तो कल्चर पनि भइसक्यो। मेरो छोराछोरी चाहिँ निजीमा पढाउनु पर्छ है भनेको जस्तो एउटा अभिभावकले पनि जतिसुकै ऋण गरेर जेसुकै कष्ट सहेर पनि निजीमा पढाउनु पर्ने, निजीको चाहिँ एउटा राम्रो एजुकेसन छ भन्ने विश्वास पनि भयो र अर्को चाहिँ एउटा प्रतिष्ठाको विषय जस्तो पनि भयो। अरू छिमेकीले पढाइरहेछ नसकेर पनि पढाउनु पर्ने एउटा स्थिति, यो एउटा असमानताको जुन एउटा परिदृश्य छ, यसले कस्तो प्रभाव पार्ला अथवा यो परिस्थिति किन निर्माण भयो होला, यसका बारेमा पनि तपाईँहरू जस्ता शिक्षकहरूले सोच्नुपर्ने होला कि कसरी हेर्नु भएको छ सामुदायिक विद्यालय र निजी विद्यालय?
होइन, अब यसले मैले धेरै कुरा गर्नुभन्दा नि म जहाँ छु त्यसलाई मैले मेरो व्यक्तिगत कुरा गर्ने हो, त्यसलाई राम्रो बनाउने प्रयास गर्ने हो।
हो हो बेटर गर्नुपर्छ, हो गर्ने हो हो
त्यो राम्रो बनाउने सन्दर्भमा मैले के गर्दा राम्रो हुन्छ त्यो मैले सोच्ने हो होइन। जस्तै मानौँ मैले भने नि अघि धेरै कुराहरू उठाइसकेँ होइन। अब कतिपय शिक्षकले आफूले गर्नुपर्ने काम महत्त्वपूर्ण पाटो होला, कतिपय कुराहरू गरिरहनु भएको छ शिक्षकले पनि है, र कतिपय गर्न सक्नु भएको छैन भने क्षमता विकासका कुराहरू सामुदायिकको कुराहरूमा मैले त्यो जोड्न चाहेँ।
हो
र त्यसपछि गएर होइन अब अर्को के रह्यो भने यो शिक्षालाई अझै राम्रो थप उपलब्धि बढाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो मलाई अझै लाग्छ भने सामुदायिक विद्यालयमा मैले भने शिक्षक हामी लाग्ने कुरा लाग्नै पर्छ हैन। शिक्षकको कारणले भएका कमी कमजोरीलाई हामीले स्वीकारेर अगाडि बढ्न हामी थप लाग्नै पर्छ कतिपय कुराहरूमा। तर त्यो शिक्षक मात्रै त्यहाँ चाहिँ अलिकति उपलब्धि जति चाहेको त्यो उपलब्धि बढाउनेको दोषी शिक्षक मात्रै हुँदैन। शिक्षकको हिस्सा शिक्षकले लिने, त्यसलाई सुधार्ने र त्यहाँभन्दा बाहिरको पाटोहरू कति छ हेर्नुहोस्। सामुदायिक विद्यालयमा दरबन्दीका कुराहरू छन् हेर्नुहोस्, कहीँ विद्यार्थी छ दरबन्दी मिलानका कुराहरू छन् हेर्नुहोस्। अहिले भने नि सामुदायिक विद्यालयमा कतिपय विद्यालयमा विद्यार्थी सङ्ख्या यति बढी छ, त्यो अनुसारको शिक्षक भइरहनु भएको छैन, त्यसलाई मिलाउने कुरा। अर्को कुरा अभिभावक, मैले भने नि त अघि मैले भनिनँ, हेर्नुहोस् त कस्तो वातावरण हुँदा खाने वर्ग कसरी आइरहेछ भने 2 दिन स्कुल आउने, 2 दिन नआउने, 3 दिन स्कुल आउने अनि स्कुल नआउने, त्यो पनि छ नि त। त्यो छ, त्यो भनेको गरिबीसित जोडिया छ, त्यो भनेको बेरोजगारसित जोडिया छ। त्यसलाई मिलाउने कुरा, गरिबी न्यूनीकरण गर्ने कुरा, बेरोजगारी समस्यालाई समाधान गर्ने कुरा होइन, त्यो कुरा अभिभावक शिक्षाको कुरा, अभिभावकहरू होइन अलिकति खर्च गरेर पढाउँदाखेरि चाहिँ त्यसलाई बालबालिकालाई अलिकति ए ल है भनेर तयार गरेर पढाउने कुरा अलि धेरैमा, र अनि ए अलिकति तयार नगरिकन पठाउने कुरा होइन, त्यो कुरा, त्यो सबै कुरा र राज्यले पनि सार्वजनिक विद्यालय सामुदायिक विद्यालयलाई खालि एउटा के भने चाहिँ औँला ठड्याउने मात्रै नभएर राज्य त अभिभावक हो, अभिभावकको काम के हो भने खबरदारी गर्ने, औँला ठड्याउने र समस्या परेको बेलामा औँला समाएर डोर्याउने काम पनि राज्यको हो।
हो,
त्यस किसिमको अभिभावकत्व राज्यले निर्वाह गर्ने कुरा, यो सबै कुराले गर्दा गर्न सकियो भने राज्य।
राज्यले पनि दिनु हो सर। जस्तो बोर्डिङमै पढाउनु पर्छ भने जस्तो छ नि।
अब कतिपय हेर्नु सामाजिक भने नि सामुदायिक विद्यालयमा यस्ता शिक्षक उम्दा शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले पुरै समर्पण भावले काम गर्नुभयो। बहुसङ्ख्यक शिक्षकहरूले कहीँ कतै कमी कमजोरी भयो होला है, मैले सबैको जिम्मा लिन सक्दैन, कमी कमजोरी भएकोलाई क्षमता विकास गरेर उनीलाई क्षमता विकास गर्नुहोस्, कारबाही गर्नु पऱ्यो, म दोषी भए मलाई कारबाही गर्नुहोस् है, त्यो मैले जिम्मा लिन सक्दिनँ। तर गर्ने शिक्षकहरू जो हुनुहुन्छ नि उहाँहरूलाई हामीले एकदम त्यो अलिकति चाहिँ चाहे जस्तो उपलब्धि हासिल नहुने बित्तिकै सबै उहाँहरूतिर दोषारोपण गर्यो भने निस्वार्थ भावले काम गर्नुभएको एकदम लाग्नुभएको शिक्षकहरू निरुत्साहित हुन सक्नुहुन्छ क्या। अनि उहाँ निरुत्साहित हुनुभयो भने त थप बिग्रिन सक्छ। त्यस कारणले निरुत्साहित नबनाइकन उत्साहित बनाउने कुरा र सबैले यसलाई चाहिँ अपनत्व लिएर अगाडि बढ्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामीले शिक्षकले शिक्षकको पाटो र अभिभावकले, अभिभावक भनेको राज्य, अरू सबै आम त्योसँग सरोकारवाला राख्नेहरूले त्यो पाटोलाई सबैले त्यसलाई सकारात्मक रूपले हेरियो भने सबैको कुरा। अब सबै निजी र सामुदायिक भनेको यो दुवैले विद्यार्थीहरूलाई के गर्ने हो त, ज्ञान दिनको लागि आयो यी कुराहरू। अब सबैले राम्रो गर्ने प्रयास गर्नुभएको छ, राम्रो गर्नुपर्छ, हामी त्यसैमा लाग्नुपर्दछ।
हजुर सर, अब हामी अन्तिममा पनि छौँ होइन सर?
यही भाव राखी। र
अब अन्तिममा चाहिँ सरको एक दिनको दिनचर्या कसरी बित्छ? बिहान उठेदेखि एक दिनको भनौँ न, समग्रमा दिनको अन्त्यसम्म, दिउँसो त कक्षा कोठामा बित्ने कुरा भइहाल्यो, बिहान उठेपछि के गर्नुहुन्छ? एउटा समग्र एक दिनको सेड्युल कसरी बित्दो रहेछ होमनाथ सरको भन्ने जान्ने इच्छा लाग्यो क्या सर?
सर बिहानमा यस्तो छ सर, बिहानमा म अब 5 बजेतिर नियमित त्यो उठेपछि अब आफ्नो बिहानका दिनचर्याको त्यो कामहरू बिहानका नित्यकर्महरू गरिसकेपछि अनि म चाहिँ एउटा समय छोटो समय चाहिँ मैले चाहिँ यो चाहिँ सबै अनुमति सनुमति सबै लिएर एउटा चाहिँ ब्याचलर लेभलको एउटा क्लास पढाउँछु है, पढाउँछु एउटा चाहिँ जनज्योति आदर्श बहुमुखी क्याम्पसमा मैले बिबिएस फर्स्ट इयरको स्ट्याटिस्टिक्स फर्स्ट त्यहाँ जान्छु पढाउँछु।
हजुर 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 पढाउँछ बिहानको टाइम। ए
त्यसपछि त्यो समय चाहिँ त्यो मैले चाहिँ फेरि सबै होइन चाहिँ आचार संहिताभित्र रहेर त्यो चाहिँ मैले कोसिस गरेको छु, त्यो पढाउँछु।
हजुर गएर
त्यसपछि चाहिँ म प्राय मेरो समय भनेको अब अहिले यतिखेर चाहिँ अलिकति केही समय चाहिँ अहिले विद्यार्थी भाइ बहिनीहरू विद्यालयमा हुनुहुँदैन, नभएको कारणले चाहिँ त्यही पठन पाठनका क्रिया योजना बनाउने आफ्नो आफ्नो घरायसी कुराहरू नि हुन्छन् है।
ठिक
बिहानमा केही समय त्यता गरिसकेपछि अहिले केही समय है, नत्र अधिकांश अलि अलि असार साउनपछि चाहिँ फेरि के हुन्छ भने हाम्रो के हुन्छ भने त्यो बालबालिकाहरूलाई अलिकति थप सहायता शिक्षण गर्न सकियो भने राम्रो हुन्छ कि भनेर अभिभावक, विद्यालय, विद्यार्थी र शिक्षक बिचको एउटा समन्वयात्मक वातावरण है सबैले यसो गर्ने, शिक्षकले यसो गर्ने, शिक्षकले यति कन्ट्रिब्युसन गर्ने, अभिभावकले यति कन्ट्रिब्युसन गर्ने, विद्यालयले यति कन्ट्रिब्युसन गरेर होइन त्यो नियमित पढाइले मात्रै नपुग्ने बालबालिकाहरूलाई अतिरिक्त रूपमा यसरी सञ्चालन गर्ने भनेर करिब करिब हामीले त्यो पनि सञ्चालन गर्छौँ।
ल
अनि बिहान 7 बजेदेखि गएर विद्यालयमा बसिन्छ, अनि त्यसपछि दिनभरि विद्यालयको पठन पाठन गर्ने, अनि त्यसपछि बेलुका पनि त्यस्तै त्यही कुराहरू अभिभावकको आवश्यकता, विद्यार्थीको आवश्यकतालाई हेरेर विद्यार्थीहरूलाई थप सहायता शिक्षण गर्नुपर्छ भने त्योतिर गर्ने होइन।
ओके।
अनि त्यस्तै कहिलेकाहीँ अब त्यही शिक्षकसँग सामाजिक शैक्षिक मेटेरियलहरू बनाउने, यस्तै अब यसै अब नियमित क्रियाकलाप अब त्यही गणित हेर्ने,